नेपालको राष्ट्रिय खेल भलिबल अचेल निकै व्यस्त छ। विभिन्न राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारी र सहभागिताले गर्दा खेलाडीलाई भ्याइ नभ्याइ छ। अझ महिला भलिबलको हकमा व्यस्ततासँगै अन्तर्राष्ट्रिय सफलता पनि प्रशंसायोग्य छ। दुई पटक सेन्ट्रल एसियन भलिबल च्याम्पियनसिप काभामा स्वर्ण पदक जितिसकेको नेपाली महिला टोलीले सागमा पनि रजत पदक जितिसकेको छ। नेपाली महिला भलिबल टिमलाई यी सबै सफलताको हकदार बनाउने पर्दा पछाडिका नायक हुन् प्रशिक्षक जगदीश भट्ट। यसै साता त्रिपुरेश्वरको कभर्ड हलमा सुरु हुने चौथो काभा महिला च्याम्पियनसिपको तयारीमा अहिले नेपाली महिला टोली व्यस्त छ। आज हामी खेलाडी टक्समा नेपाली महिला भलिबल, समग्रमा नेपालको भलिबल र काभा च्याम्पियनसिप तथा गत साता रुस विरुद्ध खेलेका दुई मैत्रीपूर्ण खेलको विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली महिला भलिबलका सदाबहार प्रशिक्षक जगदीश भट्ट। स्वागत छ गुरु।
हस्, धन्यवाद।
के छ, काभाको तयारीमा धेरै व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ यो हाम्रो दोस्रो एडिसन जुन नेपालले आयोजना गर्न लागिरहेको छ, त्यसमा नेपाल भलिबल सङ्घले झन्डै 50 दिनको बन्द परीक्षणमा आठौँ एनबिए लिग भलिबल च्याम्पियनसिपबाट महिला भलिबल टोलीको 20 जनाको टिमलाई चाहिँ छनौट गरेर अहिले निरन्तर बन्द परीक्षणमा राखेको छ। र यसपालि हाम्रो आफ्नै होम ग्राउन्डमा, विगतमा पनि हामीले चाहिँ आफ्नै होम ग्राउन्डमा खेल्दाखेरि पनि सेमी फाइनलमा हामी काजाकिस्तानसँग पराजित भयौँ र योभन्दा पहिला पनि इन्डियासँग साउथ एसियन गेममा झन्डै पाँचौँ सेटमा हामी पराजित भएको अवस्था थियो। र अहिले नेपालले जुन आयोजना गर्दैछ त्यसको आयोजनाको स्तर र खेलको स्तर पनि माथि भएको हुनाले हामीले अब यो टिममै अलिकति डिभोटेड भएर लागिरहेछौँ।
तयारी चाहिँ हाम्रो टिमको कोर्टभित्रको तयारी चाहिँ कस्तो भइरहेछ?
अब अहिले हाम्रो तयारी कस्तो छ भन्दाखेरि हामीले विगतमा चाहिँ सहभागिता हुने हिसाबले खेलाडीको मानसिकता तयार भएको थियो भने अहिले हामीले गोल्ड मेडल जित्नुपर्छ भन्ने खालको एउटा तयारी छ। किनकि अब सबै खेलाडीहरूसँग र सबै टिमहरूसँग पनि खेलाडी र हामीहरू सबै नजिकै छौँ। इन्डियाको खेलाडीहरू पनि जुन नेपालमा नेपाल भलिबल सङ्घले जुन लिगको अवधारणा अनुरूप इन्डियन खेलाडीहरूलाई र विदेशी खेलाडीहरूलाई बोलाउने जुन प्रयास गर्यो र त्यसमा पनि हामीले इन्डियाको राम्रो राम्रो खेलाडीहरूलाई लोकल टिमले पराजित गरेको अवस्था छ। र विगतमा मफसलमा भएका प्रतियोगिताहरू र अन्तर्राष्ट्रिय सहभागिताहरूमा पनि इन्डिया, इरान जस्तो टिमहरू हामी खेलेर आएको छौँ र अहिले भर्खरै एसियन च्याम्पियनसिपमा र इन्डिया इरानको गेम पनि हामीले हेरेका छौँ। त्यसले गर्दाखेरि विगतमा जस्तो प्रकारको हाम्रो पर्फर्मेन्स थियो, श्रीलङ्कासँग डराउनु पर्ने, इन्डियासँग डराउनु पर्ने अवस्था थियो, अहिले चाहिँ त्यो डराउनु पर्ने अवस्था छैन जस्तो मलाई लाग्छ। किनकि हामीले धेरै म्याचहरू खेलिसकेका छौँ र अब चाहिँ हामीलाई यो या त्यो बहानामा हामीले चाहिँ अब यो पुगेन त्यो पुगेन भन्ने अवस्था छैन र हामीले जित्नुपर्ने एउटा बाध्यात्मक परिस्थितिबाट हामी अगाडि बढेको छौँ। त्यसै अनुकूल हामीले ट्रेनिङलाई अगाडि बढाएको छौँ।
जस्तो यो काभाको दुईटा संस्करण बङ्गलादेशले आयोजना गर्यो, त्यो दुइटै संस्करणमा हामीले गोल्ड मेडल जित्यौँ।
हजुर,
तपाईँ नै प्रशिक्षक हुनुहुन्थ्यो होइन?
हजुर।
तेस्रो संस्करण हामी आफैले आयोजना गर्दाखेरि गत वर्ष हामी तेस्रो स्थानमा सीमित हुनु पर्यो। यो सबै हिसाबले गर्दाखेरि यसपालि पनि गाह्रो त गाह्रै छ हामीलाई, फेरि सजिलो पनि छैन होला।
अब खेल भन्ने कुरा कस्तो भने गेम त भयो नि त, गेम त हार जितको हुने हो, जो जिता वही सिकन्दर हुने हो। तर हाम्रो स्तर भनेको धेरै माथि र तल कसैसँग पनि छैन, नेक टु नेक नै हो। त्यसमा हाम्रो टेक्निकल पार्टहरू कस्तो प्रकारको हुन्छ, भ्युवर्सको सपोर्टले र हाम्रो होम ग्राउन्डले कस्तो सपोर्ट गर्छ भन्ने कुरामा म्याटर राख्छ। र अर्को कुरा हामीले पहिलो सेन्ट्रल एसियन जुन चाहिँ भलिबल एसोसिएसनको फर्म भयो त्यसले गर्दा नेपालको भलिबललाई चाहिँ धेरै फाइदा भएको छ। किनभने साउथ एसियन गेम तपाईँले 2019मा भएको, अहिले 5-6 वर्षमा हुन सकेको अवस्था छैन, कहिले हुने टुङ्गो पनि छैन।
कहिले हुने टुङ्गो पनि छैन।
त्यस कारण जुन सेन्ट्रल एसियाले अन्डर डेभलप कन्ट्रीहरूलाई चाहिँ अलिकति भलिबललाई माथि ल्याउने भन्ने हिसाबले ए र बी क्याटेगोरीमा डिभाइड गरेर विभिन्न प्रतियोगिताहरू आयोजना गर्यो र त्यो सेन्ट्रल एसियामा हाम्रो भलिबल सङ्घको अध्यक्ष ज्यू विगतमा कोषाध्यक्षको कार्यकालमा र अहिले उपाध्यक्षको कार्यकालमा सेन्ट्रल एसियामा हुनुहुन्छ र उहाँले नेपाल भलिबल सङ्घ र सेन्ट्रल एसियाको लागि पनि काम गरिराख्नु भएको छ। तदनुरूप हामीले पहिलो फर्स्ट चाहिँ जुन सेन्ट्रल एसियाको जेनरल एसेम्ब्ली नेपालमा हामीले आयोजना गऱ्यौँ, त्यही बेलामा सेन्ट्रल एसियाको मेन्स टिमको पनि हामीले यहाँ प्रतियोगिता गरेको थियो आर्मीको कभर्ड हलमा, तपाईँलाई थाहा छ, त्यो फिफ्थ एडिसन थियो। र त्यसैको दौरानमा सेन्ट्रल एसियाको 14वटा कन्ट्रीको चाहिँ रिप्रेजेन्टेटिभहरूलाई हामीले बोलाएर चाहिँ यहाँ जनरल एसेम्ब्ली गऱ्यो, त्यो पनि नेपालको इतिहासमा पहिलो नै थियो। र त्यहाँ चाहिँ हाम्रो मेन्सको टिम सँगसँगै वुमेन्स टिमको लागि पनि सेन्ट्रल एसियामा सहभागिता गराउनु पर्ने थियो र त्यो हाम्रो अध्यक्षज्यूले त त्यो बेला महासचिव हुनुहुन्थ्यो, उहाँले चाहिँ दमदार अवस्थाले चाहिँ अब सेन्ट्रल एसियामा वुमेन्स टिमलाई पनि सहभागिता गर्नुपर्छ, त्यसको आयोजना कसले गर्ने भन्दाखेरि बङ्गलादेशको अध्यक्ष आतिकुल रहमान, फाइनेन्सियली पनि एकदमै स्ट्रङ भएको, त्यहाँको ढाका सिटीको मेयर पनि ल म वुमेन्सको भलिबल टुर्नामेन्ट म गर्छु भन्ने हिसाबले उहाँले लानुभयो। र त्यसपछि चाहिँ हामीले साउथ एसियन गेमको प्रिपरेसन 2019 पनि थियो। त्यो प्रिपरेसनको ड्युरेसनमा हामीले ब्याङ्ककमा एक महिनाको ट्रेनिङ पनि हामीले गऱ्यौँ र ब्याङ्ककमा 7वटा फ्रेन्डली म्याचहरू पनि खेल्यौँ। त्यहाँ जापानको जुनियर टिमसँग खेल्यौँ, भियतनामको टिमसँग खेल्यौँ र त्यहाँको थाइल्यान्डको विभिन्न टिमसँग र थाइल्यान्डको नेसनल टिमसँग पनि हामीले खेल्यौँ। त्यो खेलेर जाँदाखेरि त्यसको लगत्तै हामीले झन्डै एक हप्तापछि त्यो सेन्ट्रल एसियन गेम खेल्दाखेरि 5वटा टिमसँग हामीले स्ट्रिट 3 नै खेलेर हामी उपाधि जितेर आएको। त्यो उपाधिको सँगसँगै जुन नेपाल सरकारले थोरै बहुत जे भयो भने पुरस्कार राशिको जुन व्यवस्था गर्यो, नेपाल भलिबल सङ्घले भलिबललाई स्ट्रेन्थन गर्नुको लागि आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाए र चाहिँ जुन नेपालको भलिबलले उपाधि हासिल गरिसकेपछि, यो या त्यो भन्दा पनि उपाधि हासिल गरिसकेपछि जुन प्रकारको एउटा सम्मानित हुने अवसर प्राप्त गर्यो र
एउटा हाइप पनि क्रिएट गर्यो देशव्यापी रूपमा।
हाइट पनि क्रिएट गर्यो र अब मिडियाहरूले पनि यत्रो चाहिँ नेपालको राष्ट्रिय खेल भलिबलले साँच्चै नै अब नेपाललाई स्वर्ण पदक दिलायो भने अब के न के हुन्छ भन्ने प्रकारको एउटा माहौल क्रिएट भयो र त्यसले गर्दा देशव्यापी रूपमा त्यसै पनि भलिबल त पपुलर थियो। किन पपुलर छ भन्दाखेरि 81% हिमालय पहाडले ढाकेको देश हो। यसमा चाहेर पनि अरू खेल खेल्न गाह्रो छ, किनभने पहाड छ र भलिबल मात्र यस्तो खेल हो कि जसको बिचमा नेट हुन्छ, बडी कन्ट्याक्ट हुँदैन, मोटिभेसन छ, भ्युवर्स र खेलाडीहरू भनेको सबै खेलभन्दा बढी पनि छ। अहिले 60% तपाईँले मसँग डेटा छ कि भलिबलको भ्युवर्स र खेलाडीहरू छ। त्यो भलिबलको खेलाडी र भ्युवर्सहरूलाई त्यो प्रतियोगिता जुन हामीले जितेर आयौँ त्यसले चाहिँ अझ उत्साहित गरेर गाउँ गाउँमा धेरै स्ट्रेन्थन पनि भयो। समस्या यहाँ कहाँनिर छ भने न हामीसँग जिल्लामा प्राविधिकहरू छ, न यसलाई राम्रोसँग ग्र्याब गर्ने खालको एउटा जनशक्ति छ। त्यसले गर्दाखेरि हजुर
हामी त्यतातिर एकछिनमा जाउँला, एकछिन हामी यो काबामा केन्द्रित हौँ।
हजुर त्यही
यो काबा च्याम्पियनसिपको लागि भनेर नेपाल भलिबल सङ्घले अहिले पछिल्लो समय नेपालको भलिबलको जुन व्यस्तता छ यो एकदम लोभ लाग्दो छ होइन।
हजुर
यही क्रममा भलिबल सङ्घले यसपालि चाहिँ रुस जस्तो एउटा वर्ल्ड भलिबलको एउटा जायन्ट देशबाट टिम ल्यायो होइन, र त्यो टिमसँग दुईवटा फ्रेन्डली म्याच पनि हामीले खेल्यौँ। त्यसको रिजल्ट आफ्नो ठाउँमा छ, तर त्यो म्याचमा गरेको त्यो प्रदर्शन छ जुन, त्यो प्रदर्शनलाई एउटा टेक्निकल मान्छे, एउटा पूर्व खेलाडी र प्रशिक्षकको नाताले तपाईँले चाहिँ त्यो प्रदर्शनलाई कसरी हेर्नु भएको छ र त्यो प्रदर्शनका आधारमा तपाईँले काबामा कस्तो खालको एक्सपेक्ट गर्नुभएको छ?
हजुर मैले त्यहीसँग जोडिरहेको थिएँ। त्यसपछि हामी 2021 मा फेरि अर्को सेन्ट्रल एसियामा गयौँ। त्यो पहिलाको सेन्ट्रल एसियाभन्दा अझ अब्बल टिमको सहभागिता थियो। त्यहाँ उज्बेकिस्तान र किर्गिस्तानको पनि सहभागिता थियो र श्रीलङ्कासँग हामी फर्स्ट ओपनिङ म्याचमा 2 सेट हारेर फेरि 3 सेटमा कमब्याक भएर फाइनलमा पनि हामीले 5 सेट खेलेर उज्बेकिस्तानलाई एकदमै हामी चाहिँ हार्डवर्क गरेर हाम्रो टेक्निकल पार्टले ठिक टाइममा ठिक कुरा गरेर हामीले त्यो उपाधि जितेर आएको हौँ। अब यहाँ ठ्याक्कै तपाईँले भने जस्तै कुरालाई मैले कहाँ जोडिरहेको छु त भन्दाखेरि थाइल्यान्डमा हामीले थाइल्यान्ड जस्तो टिमसँग पनि हामीले फ्रेन्डली म्याच खेल्यौँ र थाइल्यान्डमा कमजोर टिमलाई हामीले त देखेन नि त टिम त। त्यो हिसाबले हाम्रो नेपाल भलिबल सङ्घको अध्यक्षज्यू र नेपाल भलिबल सङ्घलाई हामीले के आग्रह गऱ्यौँ भन्दाखेरि ठ्याक्कै एम्बेसडर रसियन एम्बेसडरसँग पनि हामीले चाहिँ काबा हाम्रो यो जुन चाहिँ लिग भयो, 8औं एनबी लिग भयो, त्यसमा चाहिँ उहाँले प्रत्यक्ष रूपमा हेर्न आउनुभयो। यहाँको खेलको स्तर र यहाँको भ्युवर्सले देखेर उहाँले प्रभावित हुनुभयो र त्यसपछि ल एउटा फ्रेन्डली म्याच गरौँ त रसिया र हाम्रो भनेपछि हाम्रो अध्यक्षज्यूले ठ्याक्कै यो काबाको 10 दिन पहिला फ्रेन्डली म्याचको रूपमा उहाँहरूलाई बोलाउने प्रयत्न गर्यो। तर हामीलाई कस्तो लागेको थियो भन्दाखेरि रसिया भनेको वर्ल्डकै एउटा पावर हाउसको रूपमा हो भलिबलमा, त्यस पनि र वर्ल्डमा जति पनि स्ट्रेन्थन गर्यो भलिबललाई त्यो रसियाले नै गरेको हो इतिहास हेर्दाखेरि। अब त्यस्तो टिम आउँदाखेरि ओलम्पिकमा सहभागी हुने टिम, ओलम्पिकमा दुई दुईपटक गोल्ड मेडल जितेको टिम, ओलम्पिकमा गोल्ड मेडल जिताएको खेलाडी, 5 पटक ओलम्पिक खेलेको खेलाडीहरूसँग हामीले खेल्न पाउनु भनेको नै ठुलो कुरा हो। तर चाहिँ त्यो टिमसँग खेल्दाखेरि पहिलो दिन त हामी अलिकति हतोत्साहित पनि भयो, तर 17-19 स्कोर गर्यो।
तर पनि हामी पहिलो दिन पनि 17-19 स्कोर गरेका छौँ हामीले।
तर दोस्रो दिनमा कस्तो भयो भन्दाखेरि त्यत्रो रिचमा हामीले कुन कुन एउटा टेक्निक अपनाएर हामीले तिनसँग डिफिट गर्न सक्छौँ, हामीले कस्तो प्रकारको खेल्न सक्छौँ, हाम्रो पोजिसन डिफेन्स र सर्भिस डिफेन्स र रिसिभ त हामीले वर्ल्डको राम्रै बनाउन सक्ने हो। हाम्रो कमजोर भनेको ठुलो टिमसँग खेल्दाखेरि ब्लक र स्पाइक त हो, त्यसलाई हामीले भिडेर खेल्नुपर्छ भन्दाखेरि हामीले चाहिँ जित्न नसकेर पब्लिकको मन चाहिँ जित्यौँ र त्यो प्रतियोगिताले हाम्रो अब खेल्ने गेमको लागि खेलाडीको पूर्ण रूपमा कन्फिडेन्स लेभल चाहिँ बढेको छ कि हामीले ठुलो सशक्त टिमसँग हामीले खेल्न सक्छौँ भने अब इन्डिया र हरियाणालाई चाहिँ त्यो गर्न सक्छौँ भन्ने कुरा।
अघि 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 तपाईँले भन्नुभयो जस्तो थाइल्यान्डलाई खेलेपछि हामीले त्यहाँभन्दा तलकोलाई देख्नै छाड्यौँ भन्दा त्यो कन्फिडेन्स बिल्डअप भएको छ।
एक्ज्याक्ट कुरा
जस्तो एज अ फ्यान मलाई लागेको चाहिँ जस्तो हामीले फर्स्ट म्याचभन्दा सेकेन्ड म्याचमा हाम्रो पर्फर्मेन्स सुधारिएको आयो, रिजल्ट पनि त्यस्तै आयो।
बिल्डअप भएको छ। हजुर हजुर
त्यो 22मा पुग्दा 23मा पुग्दा चाहिँ रिजल्ट उल्टी पो हाल्छ कि भन्ने खालको एउटा एक्सपेक्टेसन थियो कि हामीमा। त्यसलाई ठ्याक्कै कन्भर्ट गर्न, फिनिस गर्नलाई चाहिँ हामीमा कहाँनिर समस्या हुँदो रहेछ त्यो?
त्यो खेलमा ठुलो टिमसँग खेलेर यस्तो मनोविज्ञान दबाब पर्छ हजुरको। एज ए कोचको पोइन्ट अफ भ्यूबाट म के भन्छु भन्दाखेरि रसियासँग हामीले जित्नलाई भन्दा पनि राम्रो खेल्नलाई खेलेको, तर राम्रो खेल्दै खेल्दाखेरि 21-22 पोइन्ट ल्याउँदाखेरि ओहो जित्न पो सकिन्छ कि भन्ने कुराको चाहिँ दबाब पऱ्यो। हामी जित्नलाई खेले भए त्यहाँ दबाब पर्थेन। हामीले चाहिँ राम्रो गर्नको लागि आफ्नो खेल प्रदर्शन गर्नलाई रसियासँग जुन चाहिँ खेल प्रदर्शन गर्यो त्यहाँ त हामी त जितको नजिक नजिक पुग्यो। तपाईँको 22-23 22-23मा लक्ष्य नै फरक थियो, तर त्यहाँ गएर हेर्दाखेरि ओहो रसियालाई जित्ने पो हो कि भन्ने खालको जुन अब जित्नुपर्छ भन्ने खालको जुन चाहिँ एक्ज्याक्ट त्यहाँ एक्साइटमेन्ट बढी भयो खेलाडीहरू कि अब हामीले जित्नुपर्छ।
त्यो कोर्ट हो, कोर्ट छिर्दाको हाम्रो लक्ष्य नै फरक भयो। हो, आशा बढ्दै गयो।
इभन तपाईँलाई म भन्नु 23-24को स्कोरमा सर्भिस त्यस्तो कन्फिडेन्टली हान्ने सर्भिस बिग्रियो, बिगारौँ भनेर त कसैले बिगार्दैन, तर यस्तो प्रेसर भयो कि पहिला पहिला खेल्नुपर्छ भने डुङडुङ सर्भिस हान्ने ठिक पनि हुने, तर ठिक टाइममा चाहिँ त्यो सानसानो इररहरू हुन्छ, त्यो चाहिँ दबाबले गर्दाखेरि हुन्छ। ओहो एक सेट मात्र जित्यो भने इतिहास बन्थ्यो कि भन्ने खालको त्यो मनोविज्ञान त्यस्तो भयो।
हामी चाहिँ पछिल्लो समय, पछिल्लो केही वर्ष यता नयाँ नेतृत्व आए यता नेपालको भलिबलले एक्सपोजरहरू धेरै पाउन थाल्यो।
हजुर
तर पनि हामीलाई वर्ल्ड क्लासमा पुग्नको लागि चाहिँ ठ्याक्कै अस्ति हामीले रसियासँग खेलेको जस्तो एक्सपोजर अझ बढी चाहियो।
एक्ज्याक्ट। अब वर्ल्ड क्लासमा पुग्ने स्पोर्ट्स भने स्टेप बाई स्टेप जाने कुराहरू। अहिले झन्डै 10 वर्ष नेपाल भलिबल सङ्घले स्पिडली काम गरेको भयो। सुरुको 2-3 वर्षमा चाहिँ नेपालको राष्ट्रिय खेल मार्फत देशव्यापी रूपमा खेलकुदमय वातावरण क्रिएट गर्ने गर्यो। त्यसपछि मोफसलमा यो गेमलाई कमर्सियलाइज गर्नुपर्छ भन्ने हिसाबले चाहिँ क्लब लिग च्याम्पियनसिपको अवधारणालाई अगाडि बढायो। मोफसलमा पनि धेरै खेलहरू भए। अहिले आएर हामीले अन्डर एज क्याटेगोरीको गेमहरू र अब डेभलपमेन्टको प्रोग्रामलाई अगाडि बढाइरहेको छ। नेपाल भलिबल सङ्घले फ्रिक्वेन्टली यो गरिरहेको छ। त्यसले गर्दाखेरि हामीलाई अब अहिले हामीलाई के छ त भन्दाखेरि इन्डिया इरानलाई जितेर गोल्ड मेडल जित्ने बित्तिकै हामी 2 स्टेप माथि जान्छौँ। यसपछिको 4 वर्षमा रसिया जस्तो टिमसँग एसियन लेभलमा बेस्ट 8 भित्र बेस्ट 4 भित्र कसरी छिर्ने भन्ने कुराको यो प्लानिङ गर्नुपर्छ। त्यसको लागि चाहिने रिक्वायरमेन्टहरू, त्यसको लागि चाहिने फिजिकहरू, त्यसको लागि चाहिने ट्रेनिङ इक्विपमेन्टहरू होइन, कोचिङ एक्सपिरियन्सहरू, अब कोचेसहरूलाई पनि इन्फ्रास्ट्रक्चरहरू, खेल्ने ठाउँ नै छैन।
इभन इन्फ्रास्ट्रक्चरहरू, खेल्ने ठाउँ नै छैन अहिले,
हामी त अहिले कस्तो गरिरहेको छौँ भने देश हाम्रो जिन पनि यस्तो छ कि अरूले दुध खाएर गरेको भन्दा हामी पानी खाएर धेरै गरिरहेको छौँ, किनभने त्यो हाम्रो जिनै त्यस्तो छ। हामी राष्ट्रको लागि गरिरहेको छौँ, राष्ट्रले भोलि हामीलाई गर्छ गर्दैन त्यो राष्ट्रको कुरा हो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यो मनोविज्ञानले अगाडि बढिराखेका हुनाले हामीलाई राज्यले चाहिँ खेलेर इज्जत पनि पाइन्छ र सस्टेनेबल हुनुपर्छ खालको एउटा मानसिकतामा हालिदियो भने नेपालको खेलकुद धेरै माथि जान्छ जस्तो मलाई लाग्छ। किनभने नेपालको स्पोर्ट्स पर्सनहरू चाहिँ आफसे आफ बलियो छ, सबै पहाडमा हुर्केको छ, जन्मेको छ, एटोमेटिकली उनीहरूको फिजिकल ग्रोथ राम्रो भएको छ, जुझारुपना छ, फाइटिङ स्पिड छ।
जुझारुपना छ होइन, हो फाइटिङ स्पिरिट छ,
त्यस कारण जुन प्रकारको जिन छ त्यो प्रकारले राज्यले ग्र्याब गरेको खण्डमा माथि जान्छ जस्तो लाग्छ। तर अहिलेको नीति र पद्धति जुन छ त्यसले मलाई लाग्छ स्पोर्ट्सलाई अब धेरै अवस्था छैन।
धेरै आशा गर्ने अवस्था छैन। हामी यसमा फेरि आउँछौँ।
हजुर हजुर।
जस्तो रुससँगको दुईवटा खेलबाट तपाईँले हाम्रो टिममा समस्या कहाँ कहाँ देख्नुभयो र त्यसलाई काबाको लागि कसरी करेक्सन गर्दै हुनुहुन्छ?
अहिले मैले टिमको फर्म कसरी गरेको छु भन्दाखेरि हिजोको दिनमा 6 जना 7 जना 8 जनामा सीमित हुन्थ्यो टिम, अरू बाहिर बस्थ्यो बेन्चमा। अहिले कोही पनि बेन्चमा बस्ने अवस्था छैन। 14 जनाको हाम्रो कम्पोजिसन छ, त्यो 14 जनाको एक्सपर्टिजहरूलाई त्यहाँ हामीले लागू गर्ने हो। त्यस कारणको उनीहरूले मानसिक रूपमा तयार छ। त्यस कारणले गर्दाखेरि हाम्रो स्पाइक राम्रो भनेको रिसिभ कमजोर छ, रिसिभ राम्रो भनेको ब्लक कमजोर छ, ब्लक र स्पाइक दुइटै कमजोर भनेको सर्भिस कमजोर छ। त्यस कारणले हामीले कुन ठाउँमा कुन खेलाडीलाई चेन्ज फेन्ज गरेर पनि हामीले टिमलाई र गेमलाई आफ्नो पक्षमा पार्न सकिन्छ भन्ने हिसाबले खेलाडीलाई पनि त्यही हिसाबको काउन्सिलिङ गरिरहेको छ। र सबैभन्दा ठुलो कुरा मोटिभेसन हो, त्यसमा मैले कुनै कसर छोडेको छैन। त्यस कारणले हाम्रो खेलाडीहरू अहिले मानसिक, शारीरिक र टेक्निकली रूपमा धेरै साउन्ड छ। टेक्निकल पार्टमा हामीले भनेको ठ्याक्कै गऱ्यो भने हामीले चाहिँ जित्छौँ, मलाई चाहिँ आशा छ।
हामीले यसो एउटा फ्यानको रूपमा हेर्दा ओहो इरान बलियो टिम छ, इन्डिया बलियो टिम छ, श्रीलङ्कालाई पनि कमजोर आँक्न मिल्दैन भन्ने खालको त्यो फ्यानको जुन फियर छ नि, फ्यानको डर, हाम्रो रुससँगको म्याच र त्यसपछिको करेक्सनले हामी फ्यानहरू डराउनु पर्दैन।
अहिले फ्यानहरूले डराउनु पर्ने स्थिति छैन, किनभने मैले अहिले खेलाडीलाई कसरी काउन्सिलिङ गरिरहेको छु भने इन्डियासँग हामी 5औँ सेटमा हारेको छौँ। अस्ति एसियन गेममा पनि 14-21 गेम हार्यौँ, थर्ड सेट हामीले जित्ने गेम हो। त्यो केही कुराहरूमा मिस्टेक भयो कि गेमको रिदम ब्रेक भयो भने हामीले अलिक ब्याकअप लिन अलिकति समस्या हुन्छ। धेरै कुरा फ्रिक्सन अफ सेकेन्डमा हामीले डिसिजन राम्रो गर्न सकिन्छ, टिम तल जान्छ, त्यो स्पोर्ट्स हो। त्यसले गर्दाखेरि इन्डिया पनि हिजोको दिनमा नेपाललाई जस्तो प्रकारले कोर्टमा उत्रिन्थ्यो त्यो इन्डियासँग पनि त्यो कुरा छैन अहिले। कि इन्डिया नेपाल हामीसँग कम्पिटेटर छ, विचार गर्नुपर्छ भन्ने हिसाबले गएको छ।
खास गरी हामीले जुन साउथ एसियन गेम्समा पाँचौँ सेटसम्म जसरी खेललाई लग्यौँ,
एक्ज्याक्ट। अब त्यसपछि अर्को हाम्रो होम ग्राउन्ड छ, हाम्रो भ्युवर्सहरू भनेको नेपाली भलिबललाई धेरै माया गर्ने मान्छेहरू छ, उनीहरूको पनि सपोर्ट छ। लाखौँ मान्छेहरू देशमा विदेशमा बस्ने मान्छेहरूको माया छ, उनीहरूको आशीर्वाद छ।
त्यसपछि आएर हामीले चाहिँ अहिले इरानलाई अस्ति भर्खरै इन्डियाले चाहिँ एसियन च्याम्पियनसिपमा चाहिँ स्ट्रिट 3 हानेको छ भने श्रीलङ्कालाई पनि हामीले नेपालमा 3-0 3-0 हानेको हो। तर श्रीलङ्का पनि अहिले राम्रो भइरहेको छ, किनभने अस्ति जुनियर टिम पनि धेरै राम्रो खेल्यो, हाम्रो यद्यपि एक सेट जित्यो। त्यस कारणले यो श्रीलङ्का, नेपाल, इरान र इन्डिया भनेको चारवटा उस्तै टिम हो। अब टेक्निकल पार्टमा र मेन्टली को प्रिपेयर छ त्यसले चाहिँ हान्छ, त्यसमा दुई मत भएन।
फेरि स्पोर्ट्समा भनिन्छ नि दिन लाग्नुपर्छ भनेर, ठ्याक्कै त्यो दिन चाहिँ हाम्रो पक्षमा।
एक्ज्याक्ट दिन लाग्नुपर्छ। एक्ज्याक्ट जस्तो अस्ति रसियासँग हामीले खेल्दाखेरि चाहिँ हामी जित्दैनौँ भन्ने थियो, तर अब हामी जित्छौँ भन्ने छ। तर जित्छौँ भनेर ढुक्कसँग बस्नुपर्ने अवस्था छैन, सिरियस हुनुपर्ने छ। हामीसँग भएको क्षमता र दक्षतालाई मैदानमा उतार्नु पर्नेछ। त्यसको लागि खेलाडीले तयार हुनुपर्छ। हामीलाई अब लाग्छ कि अब एउटा कोचको हिसाबले हामी गोल्ड मेडल जित्छौँ त सबैले भन्छ, म चाहिँ धेरै नजिक छ भनेर भनिरहेको छु।
एउटा कुरा तपाईँलाई नेपालको भलिबलमा जगदीश भट्ट चाहिँ एकदम प्रयोगवादी प्रशिक्षक हो, अथवा भनौँ खेलाडीहरूलाई एकदम धेरै मौका दिने प्रशिक्षक अथवा खेलाडीहरू परिवर्तन गरिरहने प्रशिक्षक भन्छन्, नयाँहरूलाई इन्ट्रोड्युस गराइराख्ने भन्ने छ। जस्तो अस्ति रसियासँग पनि दुईजना खेलाडीलाई डेब्यू गराउनु भयो नयाँलाई, के छ यो क्रमले काबामा निरन्तरता पाउँछ?
अब यो यस्तो छ, स्पोर्ट्स पर्सन भनेको शारीरिक रूपमा अब्बल व्यक्ति चाहिने हो, मानसिक रूपमा पनि म के गर्छु भन्ने मान्छे नै चाहिने हो। त्यो चिजको ऊर्जा कहाँ हुन्छ भन्दा उमेरमा हुन्छ। त्यस कारणले एउटा चाहिँ जुनियर खेलाडीहरूलाई प्रमोट गर्दाखेरि सिनियरले पनि अब आयो हाम्रो पछाडि भनेर सिरियसली ट्रेनिङमा इन्भल्भमेन्ट हुन्छ र जुनियर खेलाडी पनि अब चाहिँ हामीले राम्रो गर्न सक्यो भने हामीले टिममा स्थान पाउँछ भन्ने खालको मनोविज्ञान हुन्छ। यो दुईवटा चिज भयो भने स्पोर्ट्स डेभलपमेन्ट हुँदैन। जस्तो हिजोको दिनमा भरतबहादुर शाहले 42 वर्षमा खेल्यो, किनभने ऊ फिजिकली फिट थियो। म पनि भरतबहादुर शाहसँगै लागिरहेको थिएँ, मेरो अर्कै कहानी छ। किन त्यो बेलामा छ भन्दाखेरि स्पोर्ट्स धेरै पछाडि थियो, भलिबल धेरै पछाडि थियो, हामीलाई बिट गर्ने मान्छेहरू पछाडि आइरहेको थिएन, हामी खेलिरहेको थियौँ नि त। त्यसले गर्दाखेरि हिजोको देशको नम्बर 1 प्लेयरलाई पछाडिबाट पन्छ्याउने र उसको ठाउँ ओगट्ने मान्छे भन्नु भनेको नै भलिबलको डेभलपमेन्ट हो। त्यस कारणले गर्दाखेरि हामीसँग जुनियर, अहिले तपाईँले जुनियर टिम हेर्नुभयो भने अहिले भर्खरै 3-4 जना फेरि सिनियर टिममा पर्ने खालको खेलाडी छ। जुनियर खेलाडीले म के गर्छु, देशको लागि खेल्छु भन्ने जति आत्मविश्वास हुन्छ त्यति सिनियरमा हुँदैन, किनभने सिनियरहरूले धेरै खेल्छ, एक्सपिरियन्सको हिसाबले सिनियरहरू ठिक छ, पेसा र राष्ट्रप्रति उत्तरदायी हुन्छ। र मैले कस्तो गरेको प्रकारको छ भने सिनियर र जुनियरको मिश्रण जसले गर्दाखेरि सिनियर एक्ज्याक्ट जोस र अनुभव यो पछाडिबाट आयो मेरो खैरियत छैन भन्ने कुराले मनोविज्ञानले ट्रेनिङ राम्रो गर्ने, सिरियस हुने।
जोस र अनुभव,
तर जुनियरले पनि अब हामीले राम्रो गर्न सक्यो भने हामी त पछाडि जाँदैन भन्ने खालको जुन छ विश्वास छ, मसँग विश्वास छ।
यसले
मैले चाहिँ पेसा र राष्ट्रलाई गद्दारी गर्दैन, जो राम्रो छ ठिक छ। अब इभन कि कोच भनेको यस्तो मान्छे हो जसले कहिले पनि अपजस पाउँदैन, जस पाउँदैन कहिले पनि। भ्युवर्सहरूले गाली गरेर हुन्छ, ऊ गरेर हुन्छ, तर त्यो गालीलाई पनि मैले चाहिँ एउटा सुझाव र सल्लाहको रूपमा अगाडि लिएर बढिरहेको हुन्छु। मलाई के विश्वास छ भने मैले ठिक काम गरिरहेको छु, मैले राष्ट्रको लागि राम्रो गरिरहेको छु भने मलाई त्यसको के प्रभाव पनि हुँदैन।
एउटा कुरा यसो तपाईँले यो भनिरहँदा मलाई लागेको, नेपाली भलिबलको पहिला घेरा साँघुरो थियो, अहिले घेरा फराकिलो भयो। जगदीश भट्ट प्रयोगवादी भएको भन्दा पनि राम्रा भन्दा राम्रा खेलाडीहरूको उत्पादन धेरै भयो अब पछिल्लो समय।
एक्ज्याक्ट त्यसरी बुझ्दा ठिक हुन्छ।
यसरी बुझ्दा ठिक होला?
जस्तो सिनियर खेलाडी पनि 2 वर्षमा मैले 10 जना चेन्ज गरिदिएँ, रिजल्ट आयो नि त। 10 जना चेन्ज गर्दाखेरि एकातिर राष्ट्रिय खेलाडीहरू बढे, जुनियर खेलाडीलाई पनि नेसनल टिममा पऱ्यो भने जिम्मेदारी बोध भयो नि त। म नेसनल टिममा पऱ्यो अब राम्रो गर्न सकेन भने मेरो खैरियत छैन भन्ने कुराहरू भयो, ऊर्जा पनि भयो।
ऊर्जा पनि भयो।
सिनियर खेलाडीहरू पनि अब मैले राम्रो गर्न सकेन भने फेरि त्यहाँ ठाउँ पाउन गाह्रो छ भन्ने हिसाबको जुन वातावरण क्रिएट भएको छ त्यसले भलिबल ठ्याक्कै माथि आएको छ। त्यो जुन भलिबलको डेभलपमेन्टको र कोचिङको फिलोसफीको एकर्डिङ मैले गरे हो, त्यो म गरिरहेको छु। म कसैको दबाब र प्रभावमा पर्दैन, तपाईँलाई थाहा छ। र आजको डेटसम्म नेपाल भलिबल सङ्घको म झन्डै 17 वर्ष नेपालको नेसनल टिमको कोच मात्र भएको छ, 17 वर्ष कन्टिन्यू आजसम्म नेसनल टिम मेन्स र वुमेन्स हेरिरहेको छु। आजको दिनसम्म मलाई कसैले यो खेलाडीलाई राख, यो खेलाडीलाई निकाल भनेर भलिबल सङ्घ र राष्ट्रिय खेलकुद परिषदबाट भनेको छैन। बाहिरबाट थोरै बहुत दबाब आएको छ, मैले तपाईँहरू देश चलाउनुहोस्, तपाईँहरू काम गर्नुहोस् भनिदिएको छु डाइरेक्टली। म हुन्जेलसम्म मेरो मनमा मैले चाहेको कुरा म रात दिन खेलाडीहरूसँग छु र सबैभन्दा बढी चिन्ता भनेको कोचलाई हुन्छ कि मेरो अन्डर लिडरसिपमा भएको टिमले भलिबललाई राम्रो गरोस्, पेसालाई राम्रो गरोस् र राष्ट्रलाई राम्रो गरोस् र भोलि नेपालको भलिबल माथि होस् भन्ने मेरो मनोविज्ञान छ। त्यसको एकर्डिङ म जान्छु। कहिलेकाहीँ थोरै बहुत मेरो पनि क्यालकुलेसन गलत हुनसक्ला, तर मैले जाने जाने त्यो चाहिँ गर्दैन। आजको दिनसम्म कसैले जाने जाने दायाँ बायाँ यताउता गरेको मलाई फिल चाहिँ भएको छैन। त्यस कारणले म आफू स्ट्रङ छु, किनभने मैले कहिले गल्ती नै गर्दैन। मलाई कसैसँग कसैले भनेर कसैको प्रभावमा, कसैको लोभला, कसैको लाभमा मैले कसैसँग म फेरि आफूले टिम हेर्दाखेरि आफूले तपाईँको मिडिया मार्फत आज भन्दैछु, मैले भन्ने कुरा त होइन। म जे काम मलाई राष्ट्रिय खेलकुद परिषदले नेपाल भलिबल सङ्घ आग्रहमा मलाई नेपालको नेसनल टिम फर्म गर्नुको लागि, नेपालको नेसनल टिममा नतिजा ल्याउनुको लागि पठाएको छ। त्यसलाई मैले चाहिँ आफ्नो बुद्धि र विवेकले भ्याएसम्म म चाहिँ त्यसलाई छोड्दिनँ। म चाहिँ आफू चाहिँ एकदमै स्ट्रङली डेडिकेट भएर लाग्छु।
प्रतिभा मालीको इन्जुरी प्रब्लमले तपाईँलाई यो टुर्नामेन्टमा कतिको मिस हुन्छ तपाईँलाई एज अ कोच?
अब प्रतिभा भनेको एउटा चाहिँ राम्रो खेलाडी हो कि यो दशकमा भलिबलको एउटा क्यारियरमा त्यतिको खेलाडी पाउन गाह्रै छ। त्यो सेन्स थियो क्या, त्यो खेलाडीमा सेन्स थियो, उसको कमी त महसुस त भइ नै हाल्छ। तर हामीले यो पनि बुझ्नुपर्छ कि अब अहिलेको खेलाडीलाई मैले कसरी पनि विश्वास गरेको छु भने प्रतिभा माली छैन, उसको लागि पनि हामीले खेल्नुपर्छ। प्रतिभा माली र अर्को कोही सरस्वती चौधरी भोलि टिममा नहोला, तर उनीहरूले गरेको सेक्रिफाइस छ, जो चाहिँ विगतका खेलाडीहरूले भनौँ न 98देखि साउथ एसियन खेल मार्फत नेपाललाई पहिलो पदक प्राप्त गर्ने जुन महिला खेलाडीहरू छ, उहाँदेखि यहाँसम्म प्रतिभा मालीदेखि त्यहाँ दर्जनौँ सयौँ खेलाडीहरूको कन्ट्रिब्युसन छ, जसले गर्दाखेरि नेपालको भलिबल त यहाँसम्म पुगेको छ नि त। त्यो भलिबल पुगाउने सबैलाई डेडिकेट गरेर उनीहरूको कमीलाई महसुस नहुन दिने गरी खालको नतिजाले मात्र प्रमाणित गर्ने हो। त्यस कारणले प्रतिभा मालीको कमी महसुस नहुन दिने खालको र प्रतिभा मालीलाई चाहिँ कोर्टमा नहुँदाखेरि पनि उसलाई चाहिँ कुनै प्रकारको ह्युमिलेसन नहोस् भन्ने खालको एउटा वातावरण क्रिएट गर्नुपर्छ भन्ने हिसाबले मैले काउन्सिलिङ गरेको छु।
तपाईँले एउटा कोचको रूपमा हेरिरहँदाखेरि नेपालको महिला भलिबललाई अहिले अन्तर्राष्ट्रिय जगतमा कहाँनिर पाउनुहुन्छ?
अब मैले चाहिँ ठ्याक्कै हेर्दाखेरि अबको 4 वर्षभित्रमा चाहिँ सेन्ट्रल एसियामा हाम्रो दबदबा हुन्छ जस्तो मलाई लाग्छ र अबको 8 वर्षमा एसियन गेममा हामी लान्छौँ। तर नेपाल भलिबल सङ्घले जुन प्रकारले कार्यक्रमहरूलाई अगाडि बढाएर वर्ल्ड वाइज एबिसी र एफआइभीसँग जुन रिलेसन डेभलप गरेर अगाडि बढिरहेछ र नेपालको नेसनल गेम पनि भलिबल भएको हुनाले एफआइबी र एबिसी पनि आँखा नेपालमा छ। त्यस कारणले राज्यले थोरै बहुत यसमा सहयोग गरेको त थोरै छ, अब त्यो सहयोग गरेको जस्तो छ अहिले, तर डेभलपमेन्टका प्रोग्रामहरूलाई सहयोग गरिदिने भने मलाई अप्ठ्यारो, म चाहिँ स्टेट
तपाईँलाई भन्न अलि अप्ठ्यारो होला तपाईँलाई, तर हामीले भन्नलाई अप्ठ्यारो नहोला। राज्यले त एउटा राष्ट्रिय गेम हो है तिमी भलिबल भनेर घोषणा गरिदिनु बाहेक त एउटा कवडा हल पनि बनाइदिएको छैन। हेर्नुहोस् त,
त्यो गरेको छैन, म पनि राज्यको मान्छे भएको हुनाले तपाईँले भने होला, तर म यसमा के चाहिने कुराहरूमा म चाहिँ गर्दैन, किनभने राज्यलाई चाकरी गर्नुभन्दा राज्यलाई ढकढकायो भने त्यसले परिणाम ल्याउने हो। हाकिमको चाकरी गर्नुभन्दा खेल मैदानमा भिड्यो भने राज्य र पेसाको इज्जत र प्रतिष्ठा बढ्ने हो। राष्ट्रिय खेलकुद परिषदको सदस्यज्यूको वरिपरि घुम्नुभन्दा खेलको लागि तगडा गरेर चाहिँ एउटा मेडल ओरिएन्टेड हिसाबले हामी अगाडि बढ्यौँ भने सदस्यज्यूको र राज्यको चाहिँ इज्जत र प्रतिष्ठा बढ्ने हो। त्यस कारणले यहाँ के छ भन्दाखेरि फिल्डमा खटिरहने देश र राष्ट्रको लागि गरिराख्ने मान्छेहरू अभाव र पराजयसँग जुधेर गरि नै रहेको छ, फाइदा लिने मान्छेहरू फाइदा लिइरहेको छ। तर म के भन्छु भन्दाखेरि पाउने र गुमाउनेसँग सरोकार छैन र आफ्नो जिम्मेदारीलाई कसरी वहन गर्ने, कसरी चाहिँ आफूलाई दिएको जुन कार्यभार छ त्यसलाई चाहिँ कसरी एउटा नतिजामा लैजाने। हामीले थ्रु भलिबल चाहिँ नेपालभरि आम नागरिकहरूलाई कुलतबाट बचाउने, अनुशासित र मर्यादित बनाउने, अब्बल जनशक्ति उत्पादन गरेर राष्ट्रको सेवामा समर्पित गर्ने कसरी भन्ने खालको एउटा अवधारणा बनाएर छ। भलिबल खेल वा अन्य खेल कुनै एउटा राष्ट्रमा अन्तर्राष्ट्रिय खेलाडी भनेर अन्तर्राष्ट्रिय सहभागिता गराउनु मात्र होइन कि हामीलाई कुनै पनि पेसामा लाग्नको लागि, कुनै पनि तह तहमा काम गर्नुको लागि शारीरिक र मानसिक रूपमा तयार हुनैपर्छ। त्यो तयार गर्ने एउटै साधन खेलकुद हो। त्यस कारणले 24 घन्टामा 2-3 घन्टा खेलकुदमा कुनै बच्चालाई लगायो भने त्यसले कुनै फरक पर्दैन। त्यसले खेलकुदभित्र कष्टका थप फाइदै दिन्छ।
त्यसले थप फाइदै दिन्छ।
त्यसले समृद्ध राष्ट्रहरू आजको दिनमा धेरै देशहरूमा त खेलकुदमा नलागेको मान्छेलाई सिटिजनसिप नै दिँदैन। धेरै राज्यहरू चाहिँ खेलकुद धनी भएर चाहिँ खेलकुदमाथि आएको छ। धेरै राज्य चाहिँ खेलकुदमाथि आएर राज्य धनी भएको अवस्था छ। त्यही कारण त्यो कुरा हामीले बुझ्नुपर्छ। र नेपालको जिन जुन जिन छ तपाईँलाई ब्रिटिस आर्मी, गोर्खा रेजिमेन्ट, माओवादीको जनयुद्ध, आज रसियामा तपाईँको नेपाली खेलाडीहरू सेनाहरू चाहिँ पैसा कमाउने भन्दा म लड्छु भनेर गइरहेको छ नि त। त्यस्तो प्रकारको फाइटिङ स्पिड, कर्णालीका जनताहरू 8 क्लास पढ्ने विदेशमा गइरहेछन्, चौकीदारी गर्छु भनिरहेछन्। त्यो मान्छे मानसिकता भएको मान्छेहरूलाई खेलकुदमा समाहित गर्नुहोस्। संसारमा नेपालले एउटै कुरामा आफ्नो जित गर्छ, आफूलाई चाहिँ सर्वोच्च शिखरमा पुर्याउन सक्छ, त्यो स्पोर्ट्सै हो। मैले अहिले पनि तपाईँलाई के भन्छु भने जो मान्छे स्कुल जाँदाखेरि तपाईँको तरकारी लगेर जान्छ, स्कुलबाट आउँदाखेरि धुलो चामल ल्याएर आउँछ, 2 क्लास 3 क्लासमा पढ्छ, 2-2.5 घन्टा 3 घन्टा दिनमा उकालो र ओह्रालो हिँड्छ, जसको नसामा खुट्टाको नसा यत्र यत्र माथि छन्, दार्चुलाको तिङ्करमा ओखलढुङ्गामा सुन गएर ट्यालेन्ट हन्ट गर्नुहोस् त तपाईँहरू कस्ता खेलाडीहरू, कस्ता प्रकारका मान्छेहरूलाई तपाईँले उत्पादन गर्ने र खेलकुदमा समाहित गर्ने। त्यस कारणले ट्यालेन्ट हन्ट गर्ने त्यो अनुकूल चाहिँ उनीहरूलाई मिनिमम हामीले भने हाम्रो देश गरिब छ, हामीलाई धेरै कुरा चाहिँदैन, तर खान बस्न र ट्रेनिङ गर्नुको लागि चाहिने इनर्जीलाई गेन गर्ने खालको हामीले ट्रेनिङ 3 घन्टा ट्रेनिङ सहन सक्ने हिसाबले हामीले खान पाउने मात्र वातावरण भयो भने देश त धेरै माथि जान्छ नि। त्यो कुरामा ध्यान दिएको छैन कि।
सामान्य रूपमा खेल्ने ठाउँ चाहियो, खेल्नलाई चाहिने सामान्य खालका पोसाकहरू र खेल सामग्रीहरू चाहियो, खेलेर तिमी बाँच्न सक्छौ है भन्ने वातावरण चाहियो र खेल्ने ठाउँ चाहियो र खेलाउने तपाईँहरू जस्ता मान्छेहरू पर्याप्त चाहियो।
एक्ज्याक्ट भन्ने वातावरण चाहियो, दक्ष प्रशिक्षक चाहियो। हजुर हजुर, अझ राम्रो मान्छेहरू चाहियो।
त्यति भयो भने हामी अबको 4 वर्षमा काबामा दबदबा, 8 वर्षमा हामी एसियन लेभलमा पुग्छौँ।
हजुर, एसियन गेममा हामीले आउँछौँ।
एकछिन तपाईँको कुरा गरौँ। तपाईँ अहिले पछिल्लो समय के भइसक्यो भने जगदीश भट्ट भनेपछि coach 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 coach, महिला टिमको कोच, त्यो तरिकाले मात्र मान्छेले तपाईँलाई चिन्न थाले। जगदीश भट्ट त नेपाली राष्ट्रिय भलिबल टिमको एउटा एकदम राम्रो खेलाडी एउटा बेला होइन, जति बेला तपाईँहरू खेल्ने बेला त भलिबलहरू अहिले जस्तो थिएन, सङ्घ पनि सुतेर बसेको अवस्था थियो।
हजुर हजुर हजुर।
तपाईँले त्यो पाकिस्तानको इस्लामाबादमा 2004मा भएको 9th south Asian गेम्समा सन्यास लिनुभएको एउटा घटना, तपाईँको आँखाभरि आँसु थियो त्यो बेलामा, म प्रत्यक्षदर्शी थिएँ। त्यो घटना अलिकति सम्झिनुहोस् न, कसरी सम्झिनुहुन्छ त्यसलाई?
अब त्यसलाई मैले कसरी सम्झिन्छु भन्दाखेरि मैले ठ्याक्कै 2001 र 2 मा स्पोर्ट्स डिप्लोमा गरेर आएको थिएँ। स्पोर्ट्स डिप्लोमा बिचमा यसो अवसर पाइयो, गरेर आएँ, त्यो पनि मैले टप गरेर आएँ। कि मलाई के लागेको थियो भने अब हामीले खेलाडीको जीवनबाट हामीले आइसकेपछि पछि के गर्ने त भन्दाखेरि खेलकुदमा लाग्ने र हामीले खेलाडी हुँदाखेरि गर्न नसकेका कुराहरूलाई चाहिँ प्रशिक्षक भएर चाहिँ त्यसलाई पुरा गर्ने खालको एउटा वातावरण त्यो बेला थियो। अर्को कुरा के थियो भन्दाखेरि त्यही बेलामा मैले चाहिँ बिहा गरेको थिएँ र मेरो छोरी पनि तपाईँको पाकिस्तानकै साउथ एसियन गेम हुने बेला जन्मेको थियो। अब त्यहाँ चाहिँ कस्तो भयो भने त्यो बेलामा जुन धनगढीमा नेसनल गेम भयो भलिबलको, त्यो नेसनल गेमबाट चाहिँ पाकिस्तानको साउथ एसियन गेमको लागि छनौट भयो। त्यो नेसनल गेमको म उत्कृष्ट खेलाडी पनि थिएँ। अब हामीलाई चाहिँ यहाँबाट लाँदाखेरि चाहिँ ट्रेनमा लग्यो। अब त्यो बेलामा हाम्रो ड्रेसहरू चाहिँ 15 दिन पहिला नै त्यहाँ इस्यु गरिसक्नुपर्ने, कस्तो कलरको कति नम्बरको के भन्ने थियो। श्रीलङ्कासँग हाम्रो चाहिँ गेम ठ्याक्कै 1 बजे थियो, ड्रेस चाहिँ 11:30 बजे आइपुग्यो। त्यो ड्रेस लगाउँदाखेरि कस्तो भने एउटा ड्रेसै थिएन, एउटा ड्रेस चाहिँ त्यो ब्लाउज जस्तो थियो, त्यसलाई चाहिँ सिधै रेफ्रीहरूले चाहिँ डिस्क्वालिफाई गरिदियो, यो हुँदैन भन्ने खालको
तपाईँ धेरै अग्लो मान्छे, तपाईँको साइजको त्यो हाम्रो नेपाली भलिबलले कल्पनै नगरेको,
कल्पनै नगर्ने। अनि त्यस बेला चाहिँ अब त्यो जुन श्रीलङ्कासँग हामी 22-23 हारे, सायद मलाई लाग्छ अब त्यो त हुन सक्थ्यो या सक्थेन, तर त्यो त्यति बेला खेल्न पाएको भए हामीले श्रीलङ्कालाई जित्थ्यौँ कि जस्तो मलाई लाग्छ। त्यसपछि ट्र्याक सुटमा बेन्चमा पनि बस्न दिएन र हामी चाहिँ, म चाहिँ भनौँ न उता प्याराफिटमा गएर बसेँ र त्यहाँ त्यो त्यतिखेरको जुन तपाईँको चाहिँ एउटा माहौल थियो। अब खास चाहिँ म पनि कस्तो भने अलि रिएक्टिभ मान्छे, पहिलादेखि र पेसा र राष्ट्रप्रति एकदमै उत्तरदायी हुने खालको मान्छे। अब नयाँ खेलाडीहरू पनि पछाडिबाट आयो, मैले स्पोर्ट्स डिप्लोमा पनि गरेर आएँ र अल अफ सडन यस्तो घटनाक्रम पनि भयो भने यो उपयुक्त समय हुन्छ भनेर मैले त्यहीँबाट सन्यास लिएर आएँ। सन्यास लिने कुराहरू चाहिँ व्यवस्थापन पक्षको हिसाबले भएको थियो। मैले अल अफ सडन निर्णय नै गरिसकेँ कि एउटा चाहिँ त्यो नेसनल गेमको एउटा सर्वोत्कृष्ट खेलाडी पाएको व्यक्ति जसको एउटा इच्छा र आकाङ्क्षा चाहिँ साउथ एसियन गेममा राम्रो प्रदर्शन गर्ने, खेल्ने, श्रीलङ्का जस्तो टिम त्यो बेला कमजोर आएको थियो, श्रीलङ्काको टिम कमजोर त नभनौँ, जो हाम्रो खेलाडीहरूले 22-23 हार्यो गेम थियो भने सायद म भएको भए केही सपोर्ट हुन्थ्यो कि भन्ने खालको मलाई हो
टिमको सबभन्दा अग्लो खेलाडी होइन, हामीलाई हाइटको जहिले पनि मार पर्ने, अनि
त्यो चाहिँ मलाई फिलिङ्स थियो। तर त्यही बेलामा मैले सन्यास लिएँ। सन्यास लिइसकेपछि पनि म अब निरन्तर यो भलिबलको पेसामा लागेर ठिकै गरेँ कि जस्तो पनि फिल भएको छ।
नेपालले सबैभन्दा धेरै महत्त्व दिने साउथ एसियन गेम्स, त्यो साउथ एसियन गेम्समा नेसनल टिमबाट गएको वान अफ the best प्लेयरलाई जर्सी नै छैन।
हजुर हजुर, जर्सी नै छ।
हाम्रो नेपाली खेलकुदको एउटा रियालिटी त त्यही हो नि त।
हजुर, रियालिटी त्यही हो। अब त्यो त्यस्तो एउटा कन्डिसन भयो। अब त्यो बेलामा मलाई पनि के लाग्छ भने म्यानेजमेन्टको पोइन्ट अफ भ्यूबाट म्यानेजमेन्ट टेक्निकली र म एज ए प्लेयरको रूपमा जुन 30 वर्षको एक्सपिरियन्स, झन्डै मलाई त 31 वर्ष त खेलाडी र प्रशिक्षकको रूपमा अन्तर्राष्ट्रिय सहभागिता मात्रै भयो। 9 साउथ एसियनमा अल अफ सडन त्यस्तो भएर मैले छोडेँ, तर 10 साउथ एसियनमा म मेन स्ट्रिमको कोच भएर श्रीलङ्का गएको थिएँ।
यो
त्यो पनि एउटा म राष्ट्रिय खेलकुद परिषदमा चाहिँ 9औँ सालमा खेलाडीको रूपमा जाने, 10औँ सालमा प्रशिक्षकको रूपमा जाने अवसर पनि मैले प्राप्त गरेँ। सायद त्यो अवसर कसैले नपाएको होला जस्तो लाग्छ मलाई।
एक हिसाबले तपाईँलाई त्यो जर्सी ब्लाउज जस्तो हुनु पनि एउटा सुखद संयोग भयो कि नेपाली भलिबललाई।
हजुर
किन मैले यो जोड्न खोजेको भने तपाईँले त्यसपछि लगत्तै आएर सुदूरपश्चिममा तपाईँको आफ्नो ठाउँमा महेन्द्रनगरमा एउटा भलिबल एकाडेमी सुरु गर्नुभयो, गाउँ गाउँ जान थाल्नुभयो, त्यसपछि गाउँ गाउँबाट ट्यालेन्ट हन्ट गर्दै ल्याउँदै होइन, तिनीहरूलाई ट्रेन गराउँदै अनि काठमाडौँका डिपार्टमेन्टले टिमहरू अरू क्लबहरूमा पुऱ्याउने त्यो खालको एउटा डेभलपमेन्टको प्रोसेसमा काम गर्नको लागि नेपाली भलिबलले एउटा सिपाही पायो नि त।
हजुर हजुर हजुर, त्यो चाहिँ राम्रो। मैले खेल सुरुवात गर्दाखेरि मेरो हाइटले चाहिँ अलिकति सपोर्ट गरेको। त्यो बेला त भलिबल बाहेक अरू खेलहरू त हामी देख्न पाउँथेन, फुटबलको त एउटा अफिस पनि थिएन हामीले खेल्दाखेरि चाहिँ। अब त्यो बेला मैले एउटा हाइट भएर अब भलिबलमा अभियसली फिजिक राम्रो भएको मान्छे त चाहिन्छ नै, किनभने नेटको माथिबाट हान्नुपर्छ। र मैले खेल्दाखेरि कोचिङको कुराहरू, व्यवस्थापनको कुराहरू, एज ए प्लेयरको क्यारेक्टरहरूको कुराहरूलाई पनि म निहालेर हेरिरहेको थिएँ। आफूले दुःख कष्ट गर्दाखेरिका कुराहरू सबै कुराहरूलाई मेरो मानसपटलमा चाहिँ फिट नै थियो। त्यसै बावजुद मैले खेल्दा खेल्दा स्पोर्ट्स डिप्लोमा पनि गरेँ मैले 2 वर्षको होइन, त्यहाँ पनि राम्रै गरेर आएँ म चाहिँ। त्यो बेलाको जुन 12-15 महिना म इन्डियामा पढेर आएँ त्यो पनि राम्रै भयो। मेरो एउटा इच्छा के थियो त भन्दाखेरि अब चाहिँ खेलाडीको रूपमा गर्न नसकेका जति पनि कुराहरू छन्, जुन कुरा मैले खेल्दाखेरि एज ए प्लेयरको रूपमा के भन्छ राष्ट्र र पेसालाई चाहिँ मैले दिन सकेन, त्यो चाहिँ प्रशिक्षक भएर दिन सकिन्छ कि भन्ने एउटा ऊ थियो।
अहिले के छ महेन्द्रनगरको एकाडेमीको अवस्था?
त्यही मैले भनिरहेको छु। त्यही एकाडेमीलाई चाहिँ मैले ठ्याक्कै पाकिस्तानबाट गइसकेपछि मैले त्यहाँ चाहिँ त्यहाँको एलडिओ हुनुहुन्थ्यो त्यो बेला विनोद प्रकाश सिंह, अहिले गृह सचिव हुनुहुन्छ, र दमन बहादुर घले त्यहाँको जज साहब हुनुहुन्थ्यो। दुईजनासँग मैले सल्लाह गरेँ कि सर अब म चाहिँ खेलाडीको रूपमा चाहिँ म चाहिँ रिजिग्नेसन गरेर आएँ, अब चाहिँ प्रशिक्षकको रूपमा म चाहिँ खेलाडी उत्पादनमा लाग्छु। त्यसको लागि सबैभन्दा ठुलो रिक्वायरमेन्ट भनेको चाहिँ ट्रेनिङ सेन्टरको अवधारणा हो। त्यसलाई चाहिँ कसरी गर्ने भनेपछि हाम्रो चाहिँ ठ्याक्कै हाम्रो एलडिओ साहबसँग भेट्दाखेरि ल विनोद प्रकाश सिंहले बोल्यो डन गर्नुहोस् भनिहालेँ। यो कस्तो हुँदो रहेछ भन्दाखेरि म गर्छु तपाईँ गर्नुहोस् अगाडि भन्ने सबै कुरा हुँदो रहेछ। अनि हामीले तत्कालीन हाम्रो चाहिँ त्यहाँको जिल्ला भलिबल सङ्घको अध्यक्ष मोहन दाई हुनुहुन्थ्यो, मोहन थापा पहिलाको राष्ट्रिय खेलाडी नै उहाँ पनि। अनि उहाँ र मैले चाहिँ 2061 सालमा मेरो जागिर स्थायी भएको, मैले जागिर स्थायी भएको उपलक्ष्यमा त एउटा पार्टीको आयोजना गरौँ होइन, र जिल्लाभरिका अब टप लेभलका ब्युरोक्रेट्सहरूलाई र अब पोलिटिसियनहरूलाई बोलाउँ र पार्टी दिउँ भन्ने कुरा भयो। र त्यो पार्टीमा चाहिँ हामीले ल एउटा ट्रेनिङ सेन्टर खोलौँ भनेपछि सबैले राम्रो चाहिँ वातावरण क्रिएट गरेको, ल तपाईँहरू सुरु गर्नुहोस् हामी गर्छौँ भन्दाखेरि सबले कसैले छड दियो, कसैले इँटा दियो, कसैले यो दियो, कसैले त्यो दियो। विदिन 17 डेजमा नेपालको आउटडोरमा भएको अहिले पनि सबैभन्दा बेस्ट ट्रेनिङ सेन्टरको चाहिँ त्यहाँ हामीले चाहिँ उद्घाटन गरेर त्यो सुदूरपश्चिमको 9वटा जिल्लाको केटा र केटीको हामीले गेम गऱ्यौँ। त्यहाँदेखि यहाँसम्म हजारौँ खेलाडीहरू त्यहाँबाट प्रोडक्सन भइसक्यो होला, सयौँ खेलाडीहरू राष्ट्रिय टिममा परिसक्यो। र सुदूरपश्चिम भनेको एउटा यस्तो ठाउँ पनि हो कि त्यहाँ विश्वविद्यालय पनि छ महेन्द्रमा, र पहाडको 7वटा जिल्लाहरूले पठन पाठनको लागि आउने क्षेत्र पनि छ। पहाडमा भएका बलिया खेलाडीहरू, हाइट भएका, पोटेन्सियल भएका, म गर्छु भन्ने खालका खेलाडीहरू छन्, तर अभाव र प्रभावसँग जुधिरहेका मान्छेहरूलाई पनि हामीले त्यहाँ 20-25वटा स्कुलमा अहिले पनि तपाईँले हेर्नुहुन्छ भने 60-70 जना हामीले पढाइरहेको छौँ। खानै नसक्ने कोही चामलै किन नसक्ने छन् भने 20-25 जना अहिले पनि राखिरहेको छ। कहिले आर्मीसँग सहयोग गरिरहेको छ, कहिले परिषदले सहयोग गर्छ, कहिले दायाँ बायाँ साथीभाइहरूसँग हामीले सहयोग गरेर त्यो गरिरहेछौँ।
ट्रेनिङ प्लस पढाइ,
ट्रेनिङ पढाइ, किनभने पढाइ भनेको एकदमै इम्पोर्टेन्ट छ, त्यो गर्नुपर्छ भन्ने खालको पनि छन्। त्यसले गर्दाखेरि अहिले पनि तपाईँले 200 जनाभन्दा बढी अहिले पनि ट्रेनिङ गरिरहेको छ, 4-4 टाइम ट्रेनिङ हुन्छ त्यहाँ। त्यो एउटा ट्रेनिङ सेन्टर, त्यहाँ बिच भलिबलको पनि ट्रेनिङ सेन्टर छ, त्यहाँभित्र हनुमान मन्दिरको पनि छ। तर आउटडोरमा भएको भलिबल प्रशिक्षण केन्द्र नेपालको उत्कृष्ट होला, जहाँबाट धेरै खेलाडीहरू चाहिँ आजसम्म आफ्नो आफ्नो खेलकुदकै भलिबलकै माध्यमबाट आफ्नो क्यारियरलाई अगाडि बढाइरहेको छ। सबैभन्दा ठुलो कुरा के छ त भन्दाखेरि 2058 साल यता मसँग चिनजान भएको, एप्रोच भएको आर्मी पुलिस लगायतका धेरै ठाउँहरूमा जहाँ जहाँ मैले चिने मान्छे जाने छन् त्यहाँ चाहिँ भलिबल खेलाडी अरू खेलाडीलाई पनि एडजस्ट गरेको छ, जसमा 1300 भन्दा बढी खेलाडीले आजसम्म जागिर पाएको छ, मसँग रेकर्ड पनि छ त्यसको। अहिले भर्खरै पनि आर्मी पुलिसमा मात्र 16-17 जनाहरू भर्ना भएको छ।
जगदीश भट्ट चाहिँ त्यो अभियानको एउटा मियो होइन, त्यो मियो नै अहिले चाहिँ राष्ट्रिय टिममा एकदमै धेरै व्यस्त भएपछि तपाईँको त्यो ग्रासरुट अभियानलाई कतिको समय दिनु?
अब यो समस्या कस्तो छ, देशको समस्याको बारेमा म के भन्छु भने हाम्रो भलिबलको कोचेसहरू भनेको सबैभन्दा पढे लेखेका र सबैभन्दा विज्ञहरू कोच थियो, जसले राष्ट्रिय खेलकुद परिषदलाई विगतमा चलायो र अहिले सबै अलमोस्ट रिटायर भएर गइसकेको अवस्था छ। बाँकी भएको 10-12 जना कोच भन्दाखेरि 6 महिना 5 महिना 1 वर्ष कुरेर बसिरहेको अवस्था छ। म एउटा यस्तो व्यक्ति हो कि मसँग सबै साथीहरू विदेशमा छन्, आज अमेरिका युरोपमा बसिरहेछन्, आफ्नो फाइनेन्सियल रूपमा स्ट्रङ छ उनीहरू, तर सबै बिर्सिसके, त्यसलाई पनि म प्रायोरिटीमा चाहिँ राख्दैन। म चाहिँ भलिबलकै विकास गर्छु भनेर सबै चिज छोडेर घरबार परिवार सबैलाई छोडेर चाहिँ निरन्तर लागिराखेँ। म चाहिँ यता स्थापित भएँ काठमाडौँमा, तर मैले अहिलेसम्म महेन्द्रनगर चाहिँ छोडेको छैन।
अब चाहिँ छोड्नुपर्ने स्थिति आएको छ। तर त्यहाँ मैले भोलिन्टियर रूपमा 3-4 जना साथीहरूलाई, जुनियर खेलाडीहरूलाई राखेको छु, बेसिक कुराहरू सिकाऊ तिमीहरू भनेर। तर भोलिन्ट्री रूपमा कुनै एक पैसा छैन। त्यहाँ वर्षमा कमसेकम पनि 400-500 वटा बलहरू चाहिन्छ कमसेकम पनि। त्यो सबै हामीले जो गर्छौँ कि साथीभाइहरूसँग, कहिलेकाहीँ परिषदबाट, कहिलेकाहीँ जिल्ला खेलकुदले, भलिबल सङ्घले गर्ने कुराहरू सहयोग त गरिरहेछ। तर अलमोस्ट चाहिँ मेरो व्यक्तिगत पिआरले गर्दाखेरि चाहिँ त्यहाँको इन्भाइरोमेन्ट क्रिएट गरिरहेको छु। अब अहिले आएर चाहिँ अब नेसनल टिम पनि हेर्नुपर्ने, सायद मलाई लाग्छ अब परिषदमा सबै रिटायरमेन्ट भइरहेछ, अब एडमिनिस्ट्रेसनमा पनि बस्नुपर्छ होला, डिप्युटी डाइरेक्टर, डाइरेक्टर, चिफ कोचहरूमा पनि बस्नुपर्छ होला। तर मलाई कस्तो लाग्छ भने अहिले मभन्दा पछाडि 50 जना 60 जना कोचहरू भइदिएको भए आज विज्ञ कोचहरू, कोचेसहरूलाई थप आफ्नो चाहिँ स्किल डेभलपमेन्टको लागि बाहिरतिर पढाएर अथवा यहीँ पनि रिफ्रेसर कोर्स गरेर विज्ञ बनाएको भए म चाहिँ एडमिनिस्ट्रेसनमा लाग्थेँ र ट्यालेन्टको रूपमा पहाड पहाडमा गाउँ गाउँमा खोजेर जाने अनि त्यहाँबाट ग्र्याब गर्ने ल्याउने खालको मलाई अहिले नेसनल टिममा बस्नुभन्दा पनि
मैले ठ्याक्कै यही कुरा भन्न खोजेँ क्या, अलिकति तपाईँ चाहिँ यो गाउँ गाउँ जाने, ट्यालेन्ट खोज्ने, योमा अलिक बढी ग्रासरुटमा रमाउने मान्छे,
मेरो इच्छा सत्य, मेरो इच्छा चाहिँ के छ भन्दाखेरि अहिले पनि यदि नेसनल टिममा कोही हेर्ने साथीहरू छ, अब अहिले पनि नेपाल भलिबल सङ्घले कोचिङ सपोर्ट भनेर विदेशबाट कोचहरू ल्याएर अवस्था छ, या चाहिँ 6 महिना 1 वर्षको लागि कोचेसहरू आइदिनु पऱ्यो, त्यसलाई टोलरेट गर्ने अवस्था छैन। 1 महिना 2 महिनाको ल्यायो भने खेलाडी बुझ्दा बुझ्दा प्रतियोगिता आएर चाहिँ त्यसले चाहिँ नतिजा ल्याइरहेको छैन। एउटा चाहिँ राष्ट्रिय टिमलाई हेर्नुपर्ने बाध्यताको परिस्थिति छ, व्यक्तिगत फाइदा नभए नै भलिबललाई राष्ट्रलाई फाइदा भइरहेछ। अर्कोतिर के भइरहेछ, जहाँबाट ट्यालेन्टहरू ग्र्याब गरेर माथि आइरहेछ त्यहाँको मुहान चाहिँ बन्द हुने अवस्था भइरहेछ। भोलिन्टियर रूपमा साथीहरूले धेरै ठाउँमा काम गरिराखेको छ, धेरै स्कुलले काम गरिराखेको छ र भलिबल राष्ट्रिय खेल भएर भलिबल नेपाल भलिबल सङ्घले गतिविधिहरूलाई अगाडि बढाएको हुनाले अन्डर एज क्याटेगोरीको गेमले पनि आइरहेको छ। तर टेक्निकली धेरै मिस्टेकहरू छ। हामीले ग्रास रुटमा 12-15 बच्चाहरूलाई चाहिँ सही तौरले चाहिँ प्राविधिक रूपमा उनीहरूलाई अब्बल बनाउन सकेन र सबै टेक्निकहरू भत्ताभङ्ग भएर नेसनल टिममा पुग्यो। त्यो होनार खेलाडी जसको हाइट पनि छ, जसको फिजिक पनि राम्रो छ, त्यसको टेकअप राम्रो छैन, एयर पोजिसन राम्रो छैन, हिटिङ एक्सन राम्रो छैन भने त्यो बिग्रिसकेको कुरालाई सुधार्न नसक्ने अवस्था। हाम्रो यहाँ स्टार खेलाडीहरू 2-4 जना बिग्रिया अवस्था तपाईँलाई मैले भनिसकेँ। इक्जाम्पलको लागि रवि केसीको कुरा गरौँ। रवि केसी भनेको अहिले धेरै सबैभन्दा बढी रिच भएको बलियो खेलाडी हो। उसको उल्टा खुट्टाले टेकअप गर्छ, 6वटा बलमा 4वटा बल आउट जान्छ, बाध्यताको परिस्थिति छ। कि त त्यस्तै प्रकारको सेट हान्नु सक्नु पऱ्यो त्यहाँ त गर्नु। रवि केसी लगायतका 2-4 जना अरू खेलाडीहरूलाई बच्चामा यदि कोचहरू राम्रो पाइदिएको भए, उनीहरूको बेसिक कुराहरू राम्रोसँग सिकाइदिएको भए आज नेपालमा स्पोर्ट्स धेरै माथि जान्थ्यो। अर्को कुरा स्पोर्ट्स भन्ने कुरा पनि कस्तो हो भन्दाखेरि तपाईँको जसो पहिलो एक वर्षमा, 1 देखि 5 वर्षमा, 5 देखि 8 वर्षमा, 8 देखि 12 वर्षमा जस्तो प्रकारको शारीरिक रूपमा र मानसिक रूपमा ग्रोथ हुन्छ, त्यही प्रकारले हामीले त्यो चिज स्पोर्ट्सको फिलिङ्सलाई उनीहरूको मानसपटलमा हाल्न सकेन भने 20-21 वर्षमा गएर जतिसुकै राम्रो ट्यालेन्ट भएको, हाइट भएको खेलाडीले पनि ग्र्याब गर्न सक्दैन, जग्नै छैन।
बेस नै जग नै छैन भने
इक्जाम्पलको लागि तपाईँलाई म भनिदिउँ, प्रतिभा माली। प्रतिभा मालीले 2 क्लासबाट भलिबल खेल्यो, उसको मानसपटलमा भलिबलै भलिबल छ, फिलिङ्स छ त्यो चिजको, एटोमेटिकली ऊ ट्यालेन्ट छ। अर्को हाम्रो सुनिता खड्का आर्मीको 22-24 वर्षमा आएर भलिबल सिक्यो, खेल्न त नेसनल टिमबाट खेल्यो, सेन्समा कमी आयो नि त। त्यसले गर्दाखेरि पछि आएर हाइट भएको धेरै राम्रो। लोकेन्द्र भाट छ उता पुलिसमा, 6 फुट 6 इन्चको केटा, मैले देमाण्डुमा भेटेको बेलामा कपिल गुरुलाई सिधै त्यहाँबाट पठाइदिएको। फिजिकली ऊ जति स्ट्रङ कोही पनि छैन, टेक्निकल रूपमा उसले ग्र्याब गर्नै सकेन। त्यस कारणले गर्दाखेरि 12 वर्षभन्दा तलका बच्चाहरूलाई 18 वर्षमा ठ्याक्क यति हाइट हुन्छ भन्ने खालको एउटा वातावरण क्रिएट गरेर हात लामो चाहिने, हामीले खुट्टा लामो चाहिने खालको व्यवस्थापन गरेर इन्टरनेसनली साइन्टिफिकली कसरी खेलाडीले अगाडि लानुपर्छ भन्ने खालको एउटा राज्यले अवधारणा गरिदियो भने भोलि त्यो रिजल्ट ओरिएन्टेड हुने हो। तर अहिले चाहिँ के भइरहेछ भने भगवान् भरोसा चलिरहेछ, गरिदिएको भरमा भरिदिएको भरमा यो चाहिँ भइरहेको छ।
भगवान भरोसामा भलिबल सङ्घले केही इँटाहरू थप्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा खेलको वातावरण चाहिँ बनायो।
हजुर।
अब तपाईँको कुरालाई यसरी समराइज गर्दा ठिक होला कि जस्तो मलाई लागेको, अब प्राविधिक जनशक्ति चाहिँ तयार गर्नेतिर अब अलिकति बढी पेस लिनुपर्ने भयो अब हामीले।
अझ मलाई के लाग्छ भन्दाखेरि राज्यको नीति कता छ भने राज्यलाई तपाईँको स्ट्रेन्थन गर्नु पर्यो, राज्यको खेलकुदलाई चलायमान गर्नु पर्यो भनेर राष्ट्रिय खेलकुद परिषदको स्थापना राज्यका राजाकालदेखि नै गरेको छ, जसमा विगतमा राजाहरू आउँथ्यो, अहिले चाहिँ पोलिटिकल पार्टीको मान्छेहरू आउँछ। त्यो राष्ट्रिय खेलकुद परिषदको मातहतमा सङ्घहरू छ जसले पर्टिकुलर खेलको लागि विकास गर्छ। सङ्घहरूको मातहतमा कोचेसहरू छैन, बजेट छैन, कार्यक्रम सबै सङ्घहरूले गरिरहेछ। राष्ट्रिय खेलकुद परिषदमा बजेट छ, कोचेसहरू छ, राष्ट्रिय खेलकुद परिषदमा भएका कोचहरूलाई सङ्घले माग्नुपर्ने अवस्था छ। त्यस कारणले जुन डिसेन्ट्रलाइज गरेर एकातिर डेभलपमेन्ट छ, अर्कोतिर साधन स्रोत छ, अर्कोतिर चाहिँ प्राविधिक मान्छेहरू छ। यस्तो प्रकारको खेलकुदले जस्तो तपाईँको भनौँ विद्युत विभाग अलग छ, सडक विभाग अलग छ, खानेपानी अलग छ, तिनवटा एउटा सडक बनाउँछ, अर्कोले फोड्छ, पाइप हाल्छ, अर्कोले बिजुली हाल्छ, त्यस्तै प्रकारको हाम्रो खेलकुदमा पनि भएको हुनाले यसलाई तपाईँको चाहिँ जस्तो स्पोर्ट्स डिपार्टमेन्ट एक ठाउँमा छ, टिम प्रिपेरेसन अर्को ठाउँमा छ, स्पोर्ट्स साइन्स डिपार्टमेन्ट एउटा ठाउँमा छ। काम खेलकुदको लागि गर्ने, तर चाहिँ विभागहरूलाई चाहिँ डिसेन्ट्रलाइज गरेर जाने क्रममा अझै हाम्रो नेपालमा त मिलेर गर्ने, यो गरेर गर्ने त हो नि त। को विभाग राम्रो छ, को विभागमा जान सकिन्छ, के गर्न सकिन्छ भन्ने प्रकारले नेपालको स्पोर्ट्स डेभलप हुँदैन। त्यस कारणले मलाई के अझै पनि म तपाईँलाई के भन्छु भने यहाँनिर इन्डियामा खेलकुद प्राधिकरण छ जसमा एउटा सिइओ राखेको छ, सबै प्राविधिकले काम गर्छ।
यसलाई
यहाँ चाहिँ राज्यबाट पठाएको एकजना ठिकै सदस्य सचिव पठाउने ठिकै कुरा हो, किनभने राज्यको मान्छे चाहिन्छ, उसलाई सिइओको रूपमा पठाउने, उसँग 40 जनाको जम्बो टिमको मलाई लाग्छ आवश्यकता हुँदैन। त्यो जम्बो टिमले के गर्छ भन्दाखेरि राम्रो काम गर्दाखेरि पनि त्यहाँ अफिसियल गर्छ, एक्ज्याक्ट कुरा राम्रो काम गर्ने सदस्य सचिव आयो भने त्यही समस्या छ।
त्यसैले खुराफात गरेरै टाइम सिधाइदिन्छ
नराम्रो अरू सबैलाई ल ठिक छ ठिक छ पक पक भन्दा भन्दै त्यहाँ नराम्रो काम हुन्छ। नराम्रो काम भयो भने स्पोर्ट्स डेभलपमेन्ट भएन, त्यहाँ त समस्या छ नि त। बजेट पास गर्नलाई बहुमतले पारित गर्नुपर्ने हुन्छ, कुनै कुरा पास गर्नलाई सबैलाई सोध्नुपर्ने अवस्था हुन्छ। खेलकुद भनेको कुरा के भन्छ, आज मलाई भोक लाग्यो, ट्रेनिङ गरिरहेको छ, त्यसलाई खाना चाहियो, भात चाहियो भनेर तपाईँको राष्ट्रिय खेलकुद परिषदको बोर्डको मिटिङ बसेर चाहिँ त्यहाँ गर्ने कुरा त भएन नि त।
खेलकुदको
सदस्य सचिवलाई सिइओको रूपमा राखेर सदस्य सचिवलाई पूर्ण रूपमा अधिकार दिने र खेलाडीहरूको हितमा, सङ्घको हितमा यो गर्ने र सङ्घले कार्ययोजना जो वार्षिक कार्ययोजना मुताबिक राज्यले डाइरेक्ट सङ्घलाई बजेट हाल्नुपर्ने हुन्छ र कोचेसहरू पनि सङ्घको मातहतमा हुनुपर्छ भन्छु म त। किनभने राष्ट्रिय खेलकुद परिषदमा कोचेसहरू छ, कार्यक्रम सङ्घमा छ, समस्या त्यहाँ छ।
हो नि। जस्तो तपाईँको भलिबल सङ्घको कुरा गरौँ, भलिबल त भलिबल सङ्घले जान्दछ होला नि त, राखेपछि त भलिबलको एक्सपर्टिज नहोला।
हजुर, एक्ज्याक्ट मैले भन्न खोजेको।
अब भलिबलको बारेमा एक्सपर्टिज छ भलिबल सङ्घसँग, त्यसको चाहिँ म्यान पावर छ राष्ट्रिय खेलकुद परिषदसँग। अब त्यसले त्यो एक्सपर्टिजलाई कसरी काम लगाउने?
अब अहिले चाहिँ जितेन बहादुर चन्द, योभन्दा पहिला मनोरञ्जन रमण शर्मा सर हुनुहुन्थ्यो, उहाँ पनि एकदम पोजिटिभ मान्छे हुनुहुन्थ्यो र हामीले भनेको महासचिव जितेन बहादुर चन्दले बनाएको कार्यक्रमलाई 100% रूपमा मनोरञ्जन सरले नन पोलिटिसियन मान्छे, उहाँ पनि पार्टी भनेको उहाँको भलिबलै थियो र उहाँले धेरै ठाउँमा धेरै सहयोगहरू गरेर गरिदियो। अहिले जितेन बहादुर चन्द अध्यक्ष हुने बित्तिकै उसँग 15 वर्ष प्लेइङ एक्सपिरियन्स छ, 15 वर्ष चाहिँ एडमिनिस्ट्रेसनको एक्सपिरियन्स छ र 10 वर्ष त महासचिवै भइसक्यो नि त। त्यस कारणले म नेपाल भलिबल सङ्घ अध्यक्ष भएपछि मैले के गर्नुपर्छ भनेर भलिबल खेल प्रेमीहरूसँग मागेर एक वर्षमा 20 करोडको कार्यक्रमहरू अगाडि बढाइराखेको छ। त्यस कारणले मैले यसलाई कहाँनिर जोड्न खोजेँ भने सङ्घमा पनि तपाईँको त्यो खेलसँग सम्बन्धित मान्छे, सकारात्मक मान्छे, नन पोलिटिसियन, पोलिटिकल पार्टीका हितमा काम गर्ने भन्दा खेलाडीको हितमा काम गर्ने मान्छेको त्यहाँ चाहियो। परिषदमा ठिकै छ, पोलिटिकल पार्टीका मान्छे आउने हो भने त्यो सिस्टमै त्यस्तै छ, तर सङ्घमा चाहिँ त्यो हुनु हुँदैन। तर अहिले सङ्घमा पनि त्यो चिज भइरहेछ, त्यहाँबाट ठ्याक्कै आएको मान्छेहरू त्यहाँ आइरहेछ क्या।
तपाईँले अघि भन्नुभयो नि राजनीतिक पार्टीले पठाएका त्यो 40 जनाको जत्थाले हरेक सङ्घको निर्वाचन हुँदाखेरि हस्तक्षेप गर्छ, आफ्नो मान्छे छिराउँछ, हरेक उसमा चाहिँ विभिन्न खाले सङ्घका चाहिँ कार्यक्रम बजेट पास गरिदिँदैन, होइन, बेरुजु हानिदिन्छ, के गर्छ।
एक्ज्याक्ट
एनिवे, अब हामी कुराकानीको अन्त्य अन्त्यतिर जाँदाखेरि मलाई तपाईँसँग एउटा कुरा सोध्न मन लागेको। तपाईँ खेलिरहने बेलामा हामी रिपोर्टिङ गर्थ्यौँ, अहिले तपाईँले खेलाइरहनुहुन्छ, हामी रिपोर्टिङ गर्छौँ।
हजुर।
हाम्रा आँखाले के देख्यो के देखेन त्यो फरक कुरा भयो। तपाईँका आँखा र तपाईँको भोगाइले तपाईँ खेल्दाखेरिको र आजको भलिबल एकचोटि कम्पेयर गरिदिनुहोस् न।
अब ठ्याक्कै मैले सर्टकटमा कम्पेयर गर्दाखेरि हामीहरू खेल्दाखेरि इच्छा शक्ति थियो, राष्ट्रप्रतिको भाव थियो, पेसाप्रतिको उत्तरदायी थियो। हामीलाई खेल्दाखेरि न चाहिँ 20,000को जुत्ताको आवश्यकता थियो, न चाहिँ हामीलाई चाहिँ खाना पेटभरि चाहिन्छ भन्ने, जे पाए हामी त्यो खान्थ्यौँ। 4 घन्टा हिँडेर पनि भलिबल खेल्न जान्थ्यौँ। त्यो बेलाको जुन चाहिँ जेनेटिक फ्याक्टर, त्यो बेलाको जुन चाहिँ इमोसन थियो, म गर्छु, खेलकुदमा लाग्छु। जस्तो इक्जाम्पल भन्ने भने म आइसी पढ्दाखेरि सेकेन्ड इयरको इक्जाम ड्रप गरेर म नेसनल गेम खेल्न गएको जनकपुरमा, त्यो प्रकारको हुइम थियो। आजको भलिबल भनेको हिजोको भन्दा सेवा सुविधाले धेरै माथि छ। ग्लोबलाइजेसनमा संसार धेरै साँघुरो भएको अवस्थाले मान्छे खेलाडीहरू धेरै एम्बिसियस, हाइली एम्बिसियस भएको छ। ग्रास रुटबाट खाना लाउन नपाएका सबै त नभनौँ, कोही व्यक्तिहरू थ्रु स्पोर्ट्स माथिसम्म पुगेपछि उनलाई धेरै पैसा कमाउनु परेर विदेश गइरहेछ। म त के भन्छु त भन्दाखेरि आज जुन पेसाले जुन ठाउँले तपाईँलाई पहिचान गरायो त्यो ठाउँप्रति उत्तरदायी भएर हामीले चाहिँ धेरै कमाउनु किन पऱ्यो र हामीले हाम्रो हिजोको भन्दा राम्रो वातावरण हुने, खान पाउने, दुई छाक लाउनु पाउने र चाहिँ एउटा आफ्नो बालबच्चालाई पढाउन सक्ने हैसियत हामीले चाहिँ धेरै ठुलो कलेजहरूमा विदेशै किन पढाउनु पऱ्यो, हाम्रै नेपालमा हामीले नै गरी खाने वातावरणलाई क्रिएट गर्नलाई पनि थ्रु स्पोर्ट्स आम नेपालीहरूलाई यो मेसेज पठाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ कि अहिले हाम्रो खेलाडीहरू पनि विदेश पलायन भइरहेछ। म यसमा एकदमै घोर विरोधी किन छ, फुटबलको धेरै गइरहेछ, भलिबल पनि गइरहेछ, तर कहाँ गइरहेछ त भन्दाखेरि समस्या कहाँनिर छ तपाईँलाई म भन्छु। आर्मी पुलिस र सशस्त्रमा चाहिँ राम्रो खेलाडीलाई ग्र्याब गरेर राखेको छ। आर्मी पुलिस र सशस्त्रको दर्जा भनेको अलि ट्यालेन्ट भयो भने एक स्टेप माथि जाला, बाँकी जम्मै सिपाही र फलोवर्सम्म जागिर खाइरहेछ। नेसनल टिममा खेलन्जेलसम्म, विभागको टिमसँग खेलन्जेलसम्म खेलाडीको रूपमा स्थापित छ। खेल्न थालिसकेपछि वर्दी लगाएर बन्दुक बोकाउँछ भने उनीहरूले बाध्यतात्मक परिस्थितिमा यहाँ केही काम पाउँदैन, विदेश जान्छ। एउटा फ्याक्ट कुरा त्यो हो। त्यस कारण म आज आग्रह गर्न के चाहन्छु भने आर्मी पुलिस र सशस्त्रले खेलाडीहरूलाई पालिदिएछ, राज्यले आर्मी पुलिस र सशस्त्रलाई पनि पैसाको व्यवस्थापन गर्नुपर्छ कि खेलाडीहरूको इन्टेन्सन के छ र राष्ट्रको लागि खेल्ने खेलाडीहरूलाई के सेवा सुविधालाई थप गर्नुपर्छ। अर्को कुरा विभागले पनि खेलाडीलाई हेर्ने दृष्टिकोणलाई फरक गर्नुपर्छ।
सम्मानजनक हुनु पर्यो कम्तीमा।
एक्ज्याक्ट एउटा सिपाही, सामान्य सिपाही र एउटा खेलेको सिपाहीलाई हेर्ने दृष्टिकोण फरक गर्नुपर्छ। अदरवाइज यो विदेशी प्रवृत्ति चाहिँ कम हुँदैन। त्यो खेलाडीको बाध्यात्मक परिस्थितिमा मैले भने। दोस्रो कुरा, केही मान्छेहरू बाहिर भएका मान्छेहरू पनि खेल्न छोडिसकेपछि नेपालमा त न राज्यले तल जागिर दिन्छ, न राज्यले कोचिङ गर्ने पनि वातावरण छैन। अब यहाँ बसिसकेपछि खेलेर चाहिँ आफ्नो मान सम्मान र इज्जत चाहिँ धेरै माथि भयो। सानसानो काम गर्नका लागि इज्जत र प्रतिष्ठा जाने भयो, ठुलो काम गर्नलाई पैसा नहुने भयो। त्यस कारणले यहाँ गर्ने कामलाई विदेशमा गयो भने आफ्नो चाहिँ अनुहारलाई छोप्न लागि, आफ्नो चाहिँ इज्जत र प्रतिष्ठालाई बचाउनलाई लागि त्यहाँ गएको छ। त्यो कुरा राज्यले बुझ्नुपर्ने हुन्छ। आज खेलाडी गयो, खेलाडी गयो, खेलाडी गयो, यो मेटर होइन सर। यो होइन कि जुन चाहिँ वातावरण अलिक क्रिएट छ। जसरी तपाईँलाई इक्जाम्पल दिउँ, रेशमा भण्डारी टिमबाट आउट भयो। अब रेशमा भण्डारीले सशस्त्र प्रहरीमा के बन्दुक समात्छ? विनिता पौडेल नेपालको क्याप्टन भएर बसिरहेछ, उसले बन्दुक समात्छ? त्यो प्रकारको इन्भाइरोमेन्टलाई क्रिएट गर्ने। मैले भन्नु खोजेको विभागमा खाएपछि विभागको लागि त चाहिने नै भयो, फेरि मैले विभागको विरुद्धमा चाहिँ बोल्न खोजेन। तर जस्तो हरभजन सिंहलाई एसपी दिएको छ, एसएसपी दिएको छ यहीँनिर, तपाईँ महेन्द्र सिंह धोनीलाई जर्नेल दिएको छ आर्मीको।
हो, दिएछ।
अरे यहीँनिर इन्डियाबाट हामीले नराम्रा कुरा जम्मै सिक्छौँ, हामीले ड्रग खान सिक्छौँ, लागु पदार्थमा चक्कु हान्न सिक्छौँ भने राम्रा कुरा किन सिक्दैनौँ? खेलो इन्डिया भन्ने प्रोग्राम ल्याएको छ। म त इन्डियाको बोर्डरमा, मैले त बिहा पनि इन्डियाबाट गरेको होइन, म त त्यहाँ फ्रिक्वेन्टली गइरहेको छु। त्यहाँ गएपछि स्पोर्ट्सको बारेमा बुझिरहेको हुन्छु कि खेलो इन्डिया भन्ने जुन छ त्यसमा झन्डै झन्डै 8 देखि 10 करोड पब्लिक भर्खरको बच्चाहरूलाई चाहिँ इन्भल्भमेन्ट गरेको छ। अब आउने ओलम्पिक इन्डियाले गर्ने कुरा गरिरहेको छ 2032मा। त्यहाँ के गरिदिएछ भने सानो गाउँपालिकाबाट खेल्ने खेलाडीले गाउँपालिकाको खेलाडी हो भनिसकेपछि सिधै मोदी सरकारले 3000 रुपियाँ खातामा हालेको छ। त्योभन्दा माथि 5, 10, 25 गरेर 1.5 देखि 2 लाख रुपियाँ चाहिँ एउटा खेलाडीले कमाउने अवस्था छ। यहीँ इन्डियामा कुरा गर्दैछु। क्रिकेट त कहाँ छ कहाँ छ त्यहाँ छोडिदिनु, अरू गेमहरूमा पनि भने हाम्रो नेपालमा तपाईँलाई फेरि लास्टमा अजय सर तपाईँलाई थाहा छ कि छैन, तपाईँलाई त थाहा हुनुपर्ने हो। मैले अस्ति घरमा बस्दाखेरि खेलकुदको बारेमा, खेलकुदको सबै कुराहरूको बारेमा मैले यसो फाइन्ड आउट गरेँ। अहिले खेलकुदलाई स्ट्रेन्थन गर्ने भनेर वडा खेलकुददेखि लिएर राष्ट्रिय खेलकुद परिषदसम्म गठन गरेको छ। 6742वटा वडा, 753वटा स्थानीय तह, 77वटा जिल्ला, 7वटा प्रदेश, राष्ट्रिय खेलकुद परिषद, 200 भन्दा बढी सङ्घ र पार्टीका भातृ सङ्गठनमा मात्र राज्यले भलो खेलकुदको चाहिँ विकास गर भनेर पत्र दिएका मान्छे कति रहेछन् भने 1 लाखभन्दा बढी रहेछ। तपाईँले अनुमान के लाउनुहोस् भने 1 लाखभन्दा बढी पदाधिकारीलाई राज्यले त्यहाँ पनि इन्भेस्ट गरिरहेछ। कहिले भ्रमण आदेश भर्नु पर्ला, कहिले बस्नु पर्ला, कहिले भत्ता दिनु पर्ला, यो गर्नु पर्ला। जहाँ 10,000 खेलाडी छैन त्यहाँ 1 लाख पदाधिकारीले कहिले काम गर्छ सर? तपाईँ इमेजिन गर्नुहोस्, त्यहाँ एकजना मान्छे भयो त वडामा खेलकुद हेर्ने एकजना मान्छे, र वडाको बजेट कति रहेछ भन्दाखेरि मिनिमम बजेट 2 लाख रुपियाँ रहेछ, म्याक्सिमम बजेट चाहिँ 1 करोड, 2 करोड, 3 करोड रहेछ काठमाडौँको वडाहरूमा। र यो सबै खेलकुदको बजेटहरूलाई पनि मैले एप्रोक्सिमेटली क्यालकुलेसन गरेको 14 देखि 15 अरब रुपियाँ रहेछ। 14 देखि 15 अरब रुपियाँ चाइनामा गयो 243 जना खेलाडीहरूलाई, 253 जना खेलाडीलाई डिभाइड गर्दाखेरि मैले अस्ति हेरेको एकजनाको भागमा 7 करोड वर्षको पर्दो रहेछ। 7 करोड रुपियाँ होइन, 1 करोड रुपियाँ एकजना खेलाडीमा लगानी गऱ्यो भने संसारको कुन ठाउँमा ट्रेनिङ गर्ने हो, संसारमा कस्तो वातावरण खेलाउने हो, कस्तो कोच ल्याउने हो, कस्तो खाना दिने हो, कस्तो वातावरण क्रिएट गर्ने हो, हामी कहाँ छौँ त? ठिक ठाउँमा त्यो लगानी छ कि छैन भन्ने कुरालाई फोकस गर्नुपर्छ।
हाम्रो पैसा चाहिँ खेलकुदको नाममा ठुलो बजेट गइरहेछ,
कति कति सर यो स्थानीय निकायले त अहिले त यति पैसा छ कि तपाईँ कुरो छोड्नुहोस्
तर त्यसको चाहिँ एउटा योजनाबद्ध तरिकाले र सही ठाउँमा सही तरिकाले भएन।
सही ठाउँमा। अब यहाँ समस्या कस्तो छ, स्थानीय तहमा राजा राजा भयो अब तलदेखि माथिसम्म। हामी जस्तो गयो भने त को होस्, हामी त ठुलो मान्छे हौँ भनिदिन्छ। एउटा डिमोरलाइजेसन र ह्युमिलेसन त्यो छ। काम गर्नुको लागि चाकरी गर्नुपर्ने छ, काम गर्नुको लागि फ्री अफ कस्टमा काम गर्नु छु म घरको पैसा लगाएर पनि आफ्नो पैसा लगाएर यो गर्छु, तँ को हुन्छस् गर्नलाई हामीलाई यो गर्नुपर्छ भन्ने खालको जुन वातावरण छ र खेलाडीलाई तल्लो स्तरमा राख्ने, खेलाडी भने हाम्रा दास हुन् भन्ने खालको जबसम्म प्रवृत्ति छ तबसम्म कहिले पनि देशको इज्जत र प्रतिष्ठा माथि जाँदैन।
जसले 15 वर्ष देशका लागि खेल्यो।
म त युरोपमा झन्डै संसारको 50-60वटा कन्ट्रीमा घुमेछु सर। मैले त्यहाँ जाँदाखेरि पनि हरेक ठाउँमा स्पोर्ट्स डेभलपमेन्टको कुराहरू गरेको छु। सबैभन्दा सम्मानित भनेको टिचर, स्पोर्ट्स पर्सन र कोचहरू नै छ कि। सम्मानित पर्सन पैसा नहोला, अरू चिजको थाहा नहोला, तर ती मान्छेहरू, म एज ए कोच म आफै सेल्फ मोटिभेट छैन भने मेरो मातहतमा भएका हजारौँजना कसरी माथि आउँछन् सर? तपाईँले इमेजिन गर्नुहोस् न, टिचर एउटा तपाईँले छ्याप छ्याप त्यो अहिले मिडियामा देख्नुहुन्छ, पिटिरहेको हुन्छन्, तैँले नम्बर कम दिइस् भनेर पिटिरहेको हिजो पनि देखिरहेको थिएँ। एउटा शिक्षक जसले समाजलाई सही मार्गदर्शन देखाउँछ, शिक्षकको पैतालाको धुलोलाई टिका लगाउन समेत लालायत हुनुपर्ने हो नि त विद्यार्थी त आज। भने शिक्षकलाई मोटिभेट छैन, गुरु भन्छ मलाई, गुरु भनेको त अँध्यारोबाट उज्यालो हेर्ने हो नि त। हामीलाई पैसाको कुरा भएन सर, यहाँनिर सम्मान गर्ने, आत्मसम्मान राष्ट्रिय खेलकुद परिषदले, नेपाल सरकारले र हेर्ने दृष्टिकोण भन्नु खोजेँ, हामीलाई धेरै गर्नु पर्दैन, हेर्ने दृष्टिकोण, नमस्कार पनि गर्नु पर्दैन, यो कोच हो, यसले राम्रो गरिरहेछ, यसलाई सम्मान गर्ने खालको, तपाईँले राम्रो गरिरहेछ मात्र भनिदियो भने जिम्मेदार मान्छेले हामी त्यसमा रेस्पोन्सिबल हुन्छ नि त। काहीँ कतै भट्केर दायाँ बायाँ काहीँ जानेर नजानेर के गरेर ए अबको चाहिँ गर्नुपर्छ है भन्ने खालको मोटिभेट हुन्छ। जब एउटा टिचर, जब एउटा कोच आफैमा मोटिभेट हुँदैन तल्लो स्तरको बच्चाहरूलाई कसरी अगाडि ल्याउँछ? हामी त अहिले मोटोमाथि ढुङ्गा राखेर हामीले जे जस्तो भए पनि हाम्रो जीवनमा हरेक दुःख र कष्टलाई खेपेर पनि, अभाव र प्रभावसँग जुधेर पनि अब आउने पिँढीका लागि राम्रो गर्नुपर्छ। अब आउने कोचले तपाईँको चाहिँ गाडी चढ्न पाओस्, अब आउने कोचले 5-7 जना एसिस्टेन्ट राख्न पाओस्, कसैले क्यामेरा समाओस्, कसैले प्रोजेक्टर समाओस्, कसैले चाहिँ पानीका बोतल समाओस्, अब आउने खेलाडीले चाहिँ टक्क वो नेसनल प्लेयर हो यार, हेर्नुपर्छ भनेर अटो लिने मान्छे आओस् भन्नका खातिर हामी अहिले खेलाडीहरू र कोचेसहरूले चाहिँ आफू जस्तो बुवाले कष्ट गरेर छोराले सुख पाउँछ भने जस्तै हामी चाहिँ त्यो कष्ट गर्ने, हामीलाई विगतका अग्रजहरूले पनि कष्ट गरेर हामी यो ठाउँमा छौँ, विगतभन्दा राम्रो भएको छ, हामी अझ योभन्दा राम्रो गर्नुको लागि हामीले त्यो सेक्रिफाइस गरिरहेको छौँ र गरिरहेको छौँ सर।
यो यहाँको यो अभियान र यहाँको जुझारुपना नेपाली भलिबलका लागि, नेपाली खेलकुदका लागि यो जुझारुपना सधैँ कायम रहोस्। यहाँको अभियान जुन छ एउटा खेलकुदलाई एउटा सम्मानित ठाउँमा पुर्याउने, त्यो अभियान सफल होस् र तत्कालका लागि हामीले खेल्न आएको काबा च्याम्पियनसिपमा फेरि अर्को एउटा गोल्ड मेडल तपाईँको नेतृत्वमा प्राप्त होस्, शुभकामना छ।
हस्, thank you हजुर सर, तपाईँको खेलकुद.कम मार्फत आफ्ना केही कुरा राख्ने अवसर प्रदान गर्नुभयो, स्पेसली तपाईँलाई भेट्ने अवसर प्रदान गर्नुभयो, भन्नुपर्ने हुन्छ। र मैले के भन्छु भने खेलकुद राष्ट्रियबाट खेल्ने मात्र, मेडल जित्ने मात्र होइन, खेलकुद भनेको आम नागरिकलाई चाहिँ अनुशासित र मर्यादित बनाउने, अब्बल जनशक्ति मार्फत राष्ट्रलाई सही मार्गदर्शन डोर्याउने एउटा माध्यम भएको हुनाले सबै आम दर्शक महानुभावहरूलाई, गार्जेनहरूलाई चाहिँ खेलकुदमा आफ्नो बालबालिका र आफू पनि स्वस्थ रहनुको लागि चाहिँ यो अभियानमा तपाईँहरू सरिक हुनुहोस्। र चाहिँ अब आउने यो काबाको जुन गेम छ, हामीले चाहिँ जुन प्रयास गरिरहेछौँ, जुन प्रकारले हामी खटिरहेका छौँ, त्यस प्रकारले हामीले तपाईँहरूलाई निराश हुन दिँदैनौँ भन्ने म यहाँसँग चाहिँ यो बाचा गर्न चाहन्छु। त्यसको लागि हस्, धन्यवाद।